शिक्षक साथीहरूलाई नमस्कार र स्वागत छ आजको सेसनमा। हामीले प्रोडक्टिभिटी टुल्सहरू खास गरी अफिस प्याकेज जस्तो माइक्रोसफ्टको वर्ड प्रोसेसर, माइक्रोसफ्ट वर्ड अनि पावर पोइन्ट प्रेजेन्टेसनको लागि चाहिँ पावर पोइन्ट र अनि एक्सेल वर्कसिट हिसाब किताब गर्नको लागि चाहिँ नर्मल्ली हामीले चाहिँ माइक्रोसफ्टको एक्सेल, यो तिनवटा कुरालाई पनि खास गरी टिचिङ लर्निङमा र खास गरी विद्यालयका विभिन्न कुराहरूमा काम लाग्ने गरी त्यो भित्र भएका विभिन्न खालका फिचरहरूको बारेमा छलफल गर्दैछौँ। यो छलफलका क्रममा यहाँहरूलाई पहिला चाहिँ सुरुमा चाहिँ यो इन्टरेक्टिभ टिचिङ भन्ने यो विथ पावर पोइन्ट, पावर पोइन्टमा इन्टरेक्सन कसरी थप्ने त, यहाँहरूले बेसिक कुरा त जान्नुभएको छ, हामीले बेसिकबाट सुरु गर्दैछैनौँ, अहिले अलि एडभान्सबाट गर्दैछौँ। अब तपाईँहरू आइसिटी फेसिलिटेटर भइसकेपछि बेसिक लेभल यहाँहरूसँग अलरेडी छ, त्यो बेसिक पहिला शिक्षकहरूलाई सिकाउनुहोस् अनि त्यस पछाडि जब तपाईँले एडभान्स लेभलको कुराहरू सिकाउनुहुन्छ त्यसको लागि यो ट्युटोरियलको सहायता लिनुहोस् भन्ने मेरो यहाँहरूलाई चाहिँ निवेदन छ। अब अर्को, अब यो हामीले हेर्नुहोस् त यहाँ के लेखिया छ त भन्दा which of the following is the capital city of Nepal भन्यो, यो प्रश्न भयो एउटा, हैन। इन्टरेक्टिभ कसरी हुन्छ त पावर पोइन्ट भन्ने कुरा म देखाउँदैछु। अब देखाउँछु कि अब यो चारवटा अप्सनमा एउटा अप्सन ल विद्यार्थीले नारायणघाट भन्ने एन्सर गरे, द्याट्स रङ, किनभने रातो आयो, रातो आउनुको अर्थ भनेको यो रङ एन्सर हो। त्यसैले फेरि अब अरू अप्सनहरू हेर्दै जानु होला। पोखरा, अब पोखरा क्लिक गर्दा पनि रातै भयो, बुटोल क्लिक गर्दा पनि रातै भयो र अन्त्यमा काठमाडौँ क्लिक गर्दाखेरिमा तपाईँ हेर्न सक्नुहुन्छ यो हरियो टर्न इन्टु ग्रिन, यसको मतलब राइट एन्सर हो यो। हामीले पावर पोइन्ट प्रेजेन्टेसन यस्तो तरिकाले एउटा पाठ सिकाउने, पहिला पाठ सिकाइसकेपछि पाठको अन्त्यमा त्यो पाठको चाहिँ जिस्ट विद्यार्थीले बुझेको बुझेन भनेर यस्तो खालको क्विज बनाउन सक्छौँ। र यहाँ हेर्नुहोस् त, अब यो इन्ट्रेस्टिङ पनि भयो, किन भन्दा हामी प्रश्न छ, प्रश्नको अप्सन्सहरू छ अनि अप्सन्समा चाहिँ रङ एन्सर जति तपाईँ अर्को हेर्न जानै परेन, अर्को नयाँ स्लाइडतिर जानु परेन, केही जानु परेन, त्यही स्लाइडमा चाहिँ रङ अप्सन्सहरू क्लिक गर्दा रातोमा टर्न भयो भने राइट अप्सन क्लिक गर्दाखेरिमा ग्रिनमा टर्न भयो, यसको मतलब के भयो, यो एन्सर चाहिँ राइट भयो भनेर यसरी तपाईँले विद्यार्थीहरूसँग ग्रुप बनाएर हैन अनि क्लासमा आफ्नो टिचरले दिएको क्लासको लेसनको चाहिँ रिक्याप गर्ने, असेस गर्ने, कक्षा कार्य गरे गरेन विद्यार्थीहरूले यो कुराहरू इभ्यालुएट गर्ने गर्न सक्नुहुन्छ। मेरो तपाईँहरूलाई यो सल्लाह छ। अब यो कुरा अब सिक्छौँ हामी, म सिकाउँछु तपाईँहरूलाई कसरी गराउने भन्ने कुरा चाहिँ सिकाउँछु है। योभन्दा अगाडि फेरि अर्को एउटा म तपाईँलाई यस्तै गरी इन्टरेक्टिभ कुरा चाहिँ के गर्न सकिन्छ भन्ने कुरा अर्को एउटा स्लाइड पनि देखाउँछु। अब हेर्नुहोस् त, यहाँनिर चाहिँ अब्जेक्ट सो हाइड भनेको छ। यसको मतलब सानो सानो नानीहरूलाई चाहिँ पावर पोइन्टमा त्यतिकै त्यो देखाउँदा त्यति इन्ट्रेस्टिङ हुँदैन। अब यहाँ हेर्नुहोस् है, एप्पल, बल, क्याट, डग भनेको छ। बच्चाहरूलाई चाहिँ बोलाएर ल एप्पलमा क्लिक गर भनेर तपाईँले यो क्लिक हुने खालको चाहिँ कनेक्सन मिलाउनु होला। मैले चाहिँ मेरो ल्यापटपबाट क्लिक गर्छु, एप्पल क्लिक गर्दा एप्पल डिस्प्ले भयो, हेर्नुहोस् है, त्यहीँनिर डिस्प्ले भयो, अन्त गएको छैन है। अनि त्यसपछि बल क्लिक गर्नुभयो भने बल डिस्प्ले भयो, अनि क्याट डिस्प्ले भयो, डग डिस्प्ले भयो है। यो खालको चाहिँ तपाईँको इन्टरेक्सन भयो क्या। तपाईँ जे क्लिक गर्नुभयो त्यसको इमेज आयो, अनि अथवा त्यहाँ भिडियो पनि आउने बनाउन सकिन्छ यसरी नै। अनि त्यसरी नै तपाईँले चाहिँ मोर इन्टरेक्टिभ चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन्सहरू बनाउन सक्नुहुन्छ स्कुल लेभलमा। खास गरी बच्चाहरूलाई इन्ट्रेस्टिङ हुन्छ, किनभने एप्पल क्लिक गर्दा एप्पल आयो, बल क्लिक गर्दा बल निस्क्यो होइन। सो अब हेर्नुहोस् त, अब फेरि क्लिक गर्नु भने यो हराउँछ, फेरि क्लिक गर्नुहोस् होइन, display out, display out, out. अब फेरि अन गर्नुहोस्, फेरि आउँछ, फेरि आउँछ। सो यो तरिकाले सानो नानीहरूलाई चाहिँ खास गरी इन्टरेक्टिभ टिचिङ, हामी पावर पोइन्ट भन्छौँ, नर्मल मात्रै गरिरहेछौँ क्या अहिलेसम्म। हो यो लेभलको कसरी गर्ने भन्ने कुरा चाहिँ यो दुईवटा कुरामा फोकस गरेर मैले तपाईँहरूलाई पावर पोइन्टको कुरा अहिले डेमो गर्दैछु। अब डेमो हेर्नु होला कसरी गर्ने त यो कुरा। अब यो कुरा गर्नको लागि तपाईँसँग के हुनु पर्यो त भन्दा पहिला पावर पोइन्टमा एउटा भनौँ न एउटा ब्ल्याङ्क स्लाइड हुनु पर्यो, खाली ठाउँ हुनु पर्यो हैन। यहाँ खाली ठाउँमा चाहिँ तपाईँहरूले लेख्नुहोस् कि एउटा कुनै प्रश्न लेख्नुहोस् हैन। जुन प्रश्न मैले यताबाट फेरि कपी गर्छु एकपटक तपाईँलाई स्टार्टअपमा यहाँ माथिबाटै यो अघिको स्लाइडबाट कपी गरेर ल यो ल्याउँछु हैन।
अनि यहाँ प्रश्न चिन्ह छुट्या रहेछ अघिकोमा, अहिले म प्रश्न चिन्ह थप्छु। अनि यो बक्सलाई चाहिँ हटाउनु भए हुन्छ, यो बक्सलाई हटाउनु भए हुन्छ। अनि त्यसपछि तपाईँले इन्सर्टमा जानुहोस् है। यो इन्सर्ट अप्सनमा गएर चाहिँ खास गरी अथवा यहाँ माथिको इन्सर्ट भन्दा यहाँ हामीसँग तलको इन्सर्टबाट छिटो हुन्छ तपाईँहरूलाई। यो तलको इन्सर्टबाट लिनुभयो भने एप्लिकेसनको इन्सर्ट आयो सिधा सिधा। अनि यसमा चाहिँ सुरुमा सेपबाट जानुहोस्, किनभने हामीले चाहिँ अप्सन्सहरू दिँदैछौँ कि चारवटा, जस्तो यहाँ एउटा पहिला एउटा लेख्नुहोस् ल, हैन। ल यहाँनिर चाहिँ एउटा अप्सन राख्नुभयो है। ल यसमा चाहिँ POKHARA Pokhara लेख्नुभयो हैन। अब यसैलाई कपी गर्नुहोस् है, कन्ट्रोल सी गर्नुहोस्, कन्ट्रोल भी गर्नुहोस् छिटो गर्नको लागि है। अनि यहाँ राख्नुहोस्, अनि बुटोल लेख्नुहोस्, बुटोल लेख्नुहोस्। अनि फेरि यो दुईटालाई एकैचोटि कपी गर्नुहोस् है छिटो गर्नको लागि, कन्ट्रोल सी कन्ट्रोल भी गरिदिनुहोस् अनि यसरी सार्नुहोस् है, समातेर है, ड्र्याग गरेर यता साइडमा मिलाएर राख्नुहोस्। अनि तपाईँको पोखराको ठाउँमा चाहिँ TANSEN Tansen भनेको पाल्पाको है। अनि त्यसपछि अब एउटा राइट एन्सर त चाहियो होइन, काठमाडौँ लेख्नु पर्यो नि त। ल काठमाडौँ लेख्नुहोस्। यसरी चाहिँ तपाईँले चारवटा अप्सन दिइसकेपछि अब चाहिँ तपाईँको काम अघि हामीले के गर्यौँ भन्दाखेरिमा यो जुन यहाँ माथि थियो राइट एन्सर हुँदा ग्रिन र रङ एन्सर हुँदाखेरिमा तपाईँको के अरे रङ एन्सर हुँदा रेड, त्यसरी टर्न हुने बनाएको थियौँ। हो यो कुरा भनेको एनिमेसनको कम्बिनेसन हो। त्यसैले तपाईँहरूले अब यहाँ हेर्नुभयो भने अब के हुन्छ भन्दाखेरिमा मैले यसरी सबैलाई सेलेक्ट गर्नुहोस् एकपटक है। सबैलाई सेलेक्ट गरिसकेपछि अब तपाईँ चाहिँ यो एनिमेसनमा जानुहोस् है। एनिमेसनमा फिल कलर भनिदिनुहोस् है। फिल कलरमा यहाँ अर्कै कलर आइरहेछ अहिले हैन। यो कलरलाई चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरिमा यो सबैलाई फेरि एकपटक सेलेक्ट गर्नुहोस् र कलर चेन्ज गरिदिनुहोस् है। खास गरी कलरमा चाहिँ यो कलर इफेक्ट अहिले यसमा देखाएन, वान बाई वान गरिदिनुहोस् ल। यो भनेको एनिमेसन प्यान खुलिरहेछ है यतापट्टि। यो एनिमेसन प्यानलाई ओपन गर्न तपाईँहरूले यो पनि यतापट्टिको यो क्लिक पनि गर्न सक्नुहुन्छ है यहाँनिरको यो अप्सनलाई। म फेरि के खुल्यो भनेर तपाईँहरू कन्फ्युज नहुनु होला। यो एनिमेसन प्यान हो। यो खुलिसकेपछि तपाईँले कुन एनिमेसनमा के भन्ने कुराहरू हेर्न सक्नुहुन्छ। जस्तो यो पोखरा छ नम्बर 1 मा। अब यसमा के गर्ने भन्दाखेरिमा यो कलर अप्सन छ नि, यो तपाईँको इफेक्ट। अब अहिले म छिटो गर्छु किन भन्दा यहाँ अलरेडी हामीसँग एउटा कलर लागिसकेको छ, पहेँलो पहेँलो छ। हाम्रो राइट एन्सरमा मात्रै हामीले कलरलाई चेन्ज गरिदियौँ भने अनि यो कुरा मिल्छ। जस्तो उदाहरणको लागि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा यसको कलर अप्सन यो एनिमेसनलाई क्लिक गर्नलाई यो सानो 1 नम्बर लेखेकोमा क्लिक गर्नुहोस् है, यो एनिमेसन भयो। अनि त्यसपछि तपाईँ गएर इफेक्ट अप्सन गएर अनि यसलाई चाहिँ ग्रिन लिइदिनुहोस् है, एउटा ग्रिन अलि ल यो लेभलको ग्रिन नै ल्याउँ न है। यो ग्रिन भयो, हेर्नुहोस् त ग्रिनमा टर्न हुन्छ यो है। बाँकी चाहिँ केमा टर्न हुन्छ त भन्दाखेरिमा तपाईँको त्यो अलि येलो टाइपको छ अहिलेको कलर चाहिँ, तर त्यसलाई रेड पनि बनाउन सकिन्छ। म अहिले पछि बताउँला, पहिला हेरौँ है त। यसलाई तपाईँले के गर्नुहोस् भन्दाखेरिमा हरेकमा एउटा इफेक्टमा के गर्नुपर्छ भन्दा टिगर लगाइदिनुपर्छ। टिगर भनेको के गर्दा त भन्दा क्लिक गर्दा त्यो कलर आउने बनाउनु पर्यो नि त हैन, त्यस्तो भएर। अब यहाँ हेर्नुहोस् है त, अनक्लिक अफ रेक्टेङ्गल 3, यो 3 हो, यहाँ जानुहोस् अनि फेरि अर्कोमा रेक्टेङ्गल 4 बनाइदिनुहोस्। अनि त्यसपछि यहाँ जानुहोस्, यो 5 नम्बरको हो, हामीले अर्डरमा राखेका थियौँ, त्यो कुरा ख्याल गर्नु होला। क्लिक गरौँ, 5 मा जानुहोस् अनि यहाँ जानुहोस् अनि फेरि टिगरमा जानुहोस्, 6 मा जानुहोस्। ल हाम्रो काम सकियो। अब हेरौँ है काम बन्यो कि बनेन। बनेन भने फेरि म तपाईँलाई रिपिट गरौँला, पहिला हेरौँ। ओके, अब हेर्नुहोस् है त, पोखरा क्लिक गर्नुहोस्, यस अलिकति ओरेन्ज कलरमा गयो, बुटोल हेर्नुहोस् ओरेन्ज कलरमा गयो, तानसेन हेर्नुहोस् यो पनि ओरेन्ज कलरमा गयो, काठमाडौँ हेर्नुहोस् क्लिक गर्दा यस ग्रिनमा टर्न भयो। सो यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरिमा यो सजिलोसँग एउटा स्लाइडमा तपाईँले चारवटा अप्सन दिनुभयो हैन। अब यो रङ एन्सर भयो, रङलाई रेडमा रातो बनाउन मिल्छ, समस्या भएन। अब यहाँ मैले अब म तपाईँहरूलाई अर्को स्लाइड कसरी काम गर्ने त, मल्टिपल स्लाइडमा हुन्छ नि त हाम्रो काम। अहिले त एउटा स्लाइडमा काम सकियो, अब तपाईँले त 5वटा क्वेसन छ सर कसरी गर्ने भन्ने होला।
एकदम सिम्पल। यो स्लाइडलाई नै कपी गरिदिनुहोस्, राइट एन्सरलाई यता र उता सफल गरिदिनुहोस्, फ्यान्टास्टिक है। सो नो प्रब्लम। हेर्नुहोस् है त, म देखाउँछु अब त्यो। ल अब हेर्नुहोस्, अब मल्टिपल स्लाइडमा अब यतापट्टिको त यो अहिलेलाई अफ गर्नुभयो हुन्छ। जस्तो यो एउटा हामीले के गर्यौँ त भन्दा यो हामीले बनायौँ, एकपटक सुरुमा बनायौँ। अब यसैलाई कपी गर्नुहोस् है। स्लाइडलाई कपी गर्ने भनेको यो स्लाइडमा क्लिक गर्ने, यतापट्टि स्लाइड सर्टर यो भ्यू, अनि यसमा चाहिँ तपाईँले डुप्लिकेट स्लाइड गर्नुहोस्। यसको डुप्लिकेट ठ्याक्कै तल आयो हैन। क्वेसन चेन्ज गर्नुहोस् है। क्वेसनमा हेर्नुहोस् है त, what is the sum of three angles in a triangle भन्नुभयो। एउटा ट्रायङ्गलमा तिनवटा एङ्गलको सम कति हुन्छ भन्नुभयो। अब राइट एन्सर त यहाँ छ होइन, हाम्रो यो काठमाडौँमा चाहिँ 180 लेखिदिनुहोस्, 180 डिग्री हो है। अब डिग्रीलाई अब डिग्रीमा लेख्न सकिन्छ, नभए यतिकै राख्दा पनि केही फरक परेन। ल यो 200 बनाइदिनुहोस्, यो 60 बनाइदिनुहोस्, अरू त रङ हो नि, जति भए नि हुन्छ। 180 डिग्री चाहिँ राइट हो। अब यसमा 90 बनाइदिनुहोस्। अब विद्यार्थीले गेस नगरून् भनेर अघिको राइट एन्सर त चौथोमा थियो। अब यसलाई के गरिदिनुहोस् त भन्दा तपाईँले यसलाई यता सारिदिनुहोस् है, यता सारिदिनुहोस् होइन, यसलाई यता सारिदिनुहोस्। ल यति गरे पुग्यो हो। यसरी नै तपाईँले के गर्नुहोस् भने तपाईँले राइट अप्सन ठाउँ सारिदिनुहोस्, ठाउँ सार्ने बित्तिकै के भयो त चेन्ज भयो है। अब यहाँ मलाई एउटा शङ्का लागिरहेछ कि यो चाहिँ हामीले मिस्टेक गरे, यहाँ चाहिँ एनिमेसन आउट भएछ है, किन भन्दा यो एनिमेसन यहाँ अरू सबैमा देखाइरहेछ, यसमा देखाएन है। त्यस्तो अवस्थामा चाहिँ तपाईँले यहाँ जाने अनि त्यस पछाडि यहाँ जाने र यसमा चाहिँ फिल कलर गरेर अनि त्यसपछि यो कलरको इफेक्टलाई चाहिँ अनि ग्रिनमा फेरि टर्न गरिदिनु होला है। यस है हो। यति गरेपछि तपाईँ के आयो त भन्दा यहाँनिर आयो, तर टिगर चाहिँ आइरहेको छैन फेरि पनि। अनि यो टिगर चाहिँ फेरि मिलाउनुहोस्, on click off, okay trigger on click off मलाई राख्छ, यो राउन्ड 6 हो। ल ओके, अब प्ले गरेर हेर्नुहोस् है। हामीले दुईवटा क्वेसन बनाइसक्यौँ होइन। यसरी नै तपाईँले 3 4 5 गर्दै जान सक्नुहुन्छ। अब यसलाई प्ले गरेर हेरौँ है त। वेल अब हेर्नुहोस् त, यो क्लिक गर्यो, टर्न इन्टु होइन अरेन्ज टाइप कलर, अनि त्यसपछि यो पनि त्यस्तै भयो, अनि त्यसपछि यो क्लिक गर्नुहोस् त, यो ग्रिनमै बस्यो होइन। सो यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा क्वेसन्सहरू मल्टिपल, अब जति क्वेसन बनाए पनि भयो नि तपाईँलाई होइन। खालि you can shuffle the place of right answer, the box, and you can change the question and options है। क्वेसन चेन्ज गर्नुहोस्। ल अब म एकपटक तपाईँलाई फेरि रिपिट गरेँ। पहिला स्लाइडलाई डुप्लिकेट गर्नुहोस्। स्लाइडलाई डुप्लिकेट गर्दाखेरिमा राइट क्लिक, यहाँ डुप्लिकेट हुन्छ, अनि यसमा क्वेसनलाई चेन्ज गर्नुहोस्, अप्सनहरू पनि चेन्ज गर्नुहोस् र अनि यो राइट एन्सरको ठाउँ चाहिँ सफल गरिदिनुहोस्। त्यति गर्दा पुग्छ। जस्तै अब अघि हामीले यहाँ एनिमेसनमा अलिकति काम गर्नु पर्यो, किन भन्दा एनिमेसन पनि हराएछ त्यो हामीले काम गर्दै गर्दा। म यहाँ अब अर्को एउटा कुरा गर्छु है त। अब which of the following are following is भनौँ is correct, which of the following is correct भनेर मैले लेखेँ। अनि यहाँ चाहिँ ल यसमा चाहिँ मैले अप्सन लेख्छु के भन्दाखेरिमा अल्टरनेट एङ्गल्स are equal है। मैले यस्तो लेखेँ, अल्टरनेट एङ्गल्स are equal हैन, alternate angles are not equal हैन। अनि त्यसपछि फेरि त्यसैमा कपी पेस्ट गरिदिन्छु, अल्टरनेट एङ्गल्स are equal, अनि त्यसपछि पकाउँछ है, यसलाई म मिलाउँछु ल त्यो अर्को, किनभने राइट एन्सर हाम्रो यहाँनिर छ भन्ने कुरा हामीलाई छ नि त, अघिको स्लाइडमा त यहाँनिर थियो भनेपछि राइट एन्सर त यहाँ लेख्नु पर्यो। त्यसैले हामीले चाहिँ फेरि यसमा अब अल्टरनेट एङ्गल्स are Neither equal nor unequal, A neither, अब यस्तै केही लेखौँ है एकछिन ल, यसमा गडबड हो, सोच्नै पर्ने जस्तो देखियो। सम अफ एङ्गल्स are 180 भनौँ न है, ठिक भन्नुभयो तपाईँ। Sum of angles, sum of alternate angles equal to 90 degree है। यो रङ एन्सरहरू जति सबै अब यतापट्टि पनि म यो यहाँ पनि रङ हुन्छ, यसमा पनि मैले 100 डिग्री ल। अब यो तपाईँको राइट एन्सर भनेको चाहिँ अल्टरनेट एङ्गल्स are equal हो है, not equal भएन, यो भएन, हामीले यहाँ राखेका थियौँ राइट एन्सर चाहिँ। अब ठाउँ चेन्ज गरिदिउँ, अब भनौँ न यो बक्सलाई यता सारिदिउँ हैन, यो बक्सलाई यता सारिदिउँ, किन भन्दा विद्यार्थीले गेस गर्न नपर्, अघिको जस्तै त्यहीँनिर एन्सर हुन्छ भन्ने गेस नगरोस् भनेर। ल हेर्नुहोस् है, यति गरेपछि पुग्यो। अब तपाईँले प्ले गरेर हेर्नुहोस् त। ए अब यहाँनिर यसलाई टच गर्नुहोस्। अब म यहाँनिर आएँ, यहाँनिरबाट फेरि तपाईँलाई देखाउँछु है, फेरि यहाँ अघि त काम गरिरहेछ, ठिक छ। अब हेर्नुहोस् है, होइन, ए हामीले कलर चेन्ज गर्न बिर्स्यौँ हो, होइन, ठिक छ, हामीले राइट एन्सर यता राखेका थियौँ। ल हेर्नुहोस्, भनेपछि राइट एन्सर त्यहाँ राखेका थियौँ, ग्रिन टर्न भयो, भनेपछि चेन्ज भयो नि त ठाउँ। अघि पहिलो स्लाइडमा राइट एन्सर यहाँ थियो, दोस्रोमा यहाँ थियो, अहिले त्यहाँ लग्यौँ। त्यस्तै गरी हामीले चाहिँ घुमाएको घुमाइ चेन्ज गरे गरे गर्न सकिन्छ। यसरी यहाँहरूले चाहिँ इन्टरेक्टिभ पावर पोइन्ट क्विज चलाउन सक्नुहुन्छ। यो कसरी गर्ने, कति बेला गर्ने त भन्दा लेसन पढाइसकेपछि at the end of each lesson तपाईँले विद्यार्थीलाई यस्तो खालको इन्टरेक्टिभ क्विजमा चाहिँ इन्गेज गराउनु भयो भने तपाईँको सिकाइ अत्यन्त प्रभावकारी हुन्छ भन्ने हामीलाई विश्वास छ। म अब अर्को कुरा सिकाउँछु तपाईँलाई, जुन एप्पल थिच्दा एप्पल आएको थियो, बल थिच्दा बल आएको थियो है, हामी त्यसमा काम गरौँ अब। ल शिक्षक साथीहरू, फेरि मैले तपाईँहरूलाई अर्को एक्टिभिटीमा, पावर पोइन्टकै अर्को एक्टिभिटीमा अगाडि बढाउँदैछु। अर्को भनेको हामीले यो गरिरहेको थियौँ नि अघि, एकपटक फेरि तपाईँलाई देखाएँ। हामीले अब्जेक्ट सो हाइडको कुरा थियो, जुन तपाईँले एप्पल थिच्दाखेरिमा एप्पल आयो, बल थिच्दा बल आयो, क्याट थिच्दा क्याट आयो, डग थिच्दा डग आयो होइन। अब यसमा चाहिँ अब यो थिच्दा हरायो, यस्तो कसरी गराउने त होइन। यो भनेको सानो नानीहरूलाई अब एकदमै इन्टरेक्टिभ ढङ्गले यो थिच्दा एउटा आउने भनेको चाहिँ तपाईँले खालि यो चित्रको मात्रै अलाइनमेन्ट नगर्नु कि यसमा के कुरा ध्यान दिनुपर्छ भन्दाखेरिमा यहाँ तपाईँले कुनै एउटा भिडियो थिच्दा भिडियो नै प्ले हुने हुन्छ क्या, त्यस्तो बनाउन मिल्छ। त्यसैले त्यो अब्जेक्ट चाहिँ जे हुन्छ त्योसँग सरोकार भएन, तर यो तपाईँले हाइड र सो एक्टिभिटी चाहिँ पावर पोइन्टमा कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँ सिक्नुहुन्छ। अब त्यसको लागि म तपाईँलाई यहाँ अर्को स्लाइडमा लगेँ है। अब अर्को स्लाइडमा सजिलोको लागि चाहिँ तपाईँहरूले अब चित्रहरू ल्याउनको लागि चाहिँ अब विभिन्न कामहरू गर्न सक्नुहुन्छ, अनलाइनबाट ल्याउन सक्नुहुन्छ। पहिला चित्रको एउटा फोल्डर बनाएर तपाईँले आफ्नो कम्प्युटरबाट ल्याउन सक्नुहुन्छ। के के चित्र चाहिने हो अथवा के के भिडियो चाहिने हो भन्ने कुराको चाहिँ तपाईँसँग एउटा ऊ हुनु पर्यो, पहिले नै प्लान हुनु पर्यो है। अब मैले यहाँनिर के गर्छु त भन्दाखेरिमा ल भनौँ न, अब तपाईँले टाइटल त मैले अब्जेक्ट सो हाइड भने, तर तपाईँहरूले चाहिँ रिलेभेन्ट टाइटल दिनु होला। जस्तो भनौँ न अल्फाबेट, टिचिङ अल्फाबेट अथवा नम्बर्स हुनसक्छ होइन, 1 भन्दा के, 2 भन्दा के, त्यस्तो हुनसक्छ होइन। मैले चाहिँ अहिलेलाई सो हाइड अब्जेक्ट्स नै लेखेँ। ल मैले यसरी लेख्छु। अनि त्यसपछि अघिको जस्तै तपाईँले चाहिँ के गर्नुहोस् भन्दा यो इन्सर्टमा गएर सेपमा गएर इन्सर्टमा जानुहोस्, सेपमा जानुहोस् र एउटा सेप ल्याउनुहोस् यहाँनिर है। यसरी यो अघि मैले त्यहाँ एप्पल बल लेखेको जस्तै होइन, हो यहाँनिर लेख्नुहोस् कि टेक्स्ट, एडिट टेक्स्ट गर्नुहोस् है। राइट क्लिक गरेर राइट क्लिक गर्ने अनि एडिट टेक्स्ट गर्ने, अनि त्यसपछि यहाँ चाहिँ APPLE Apple भयो होइन। अब यसैलाई कपी गर्ने, कन्ट्रोल सी कन्ट्रोल भी गर्ने है। अनि तपाईँले यहाँनिर लाने, अब यतापट्टि यसको ठाउँमा अब यो BALL बल हुने भयो होइन। अनि त्यस्तै गरी कन्ट्रोल सी गर्नुहोस् अनि कन्ट्रोल भी गर्नुहोस् अर्को ठाउँमा गएर होइन, छिटोको लागि कन्ट्रोल सी भी। अब यहाँनिर क्याट होइन, अनि त्यस्तै गएर कन्ट्रोल सी कन्ट्रोल भी गर्नुहुन्छ अनि यहाँनिर अब डग आउँछ है। ल ल यो भयो चारवटा चाहिँ तपाईँले के गराउनु भयो, बटन बनाउनु भयो क्या, क्लिक गर्ने बटन बनाउनु भयो। अब बटन भइसकेपछि के पनि चाहियो त भन्दा तपाईँसँग इमेजहरू पनि चाहियो हैन। त्यो इमेजको लागि चाहिँ अब तपाईँ अनलाइन छ भने चाहिँ अनलाइनबाट सजिलो गरी आउँछ। यहाँ हेर्नुहोस् है, म तपाईँलाई त्यो पनि देखाउँछु। इन्सर्टमा जाने, पिक्चरमा जाने, अनि अनलाइन पिक्चर्स भन्ने हुन्छ हो, यसरी जाने। अनि यसरी गइसकेपछि यो पिक्चर यहाँ यो अनलाइन तपाईँ जोडिनु भएको छ इन्टरनेटमा भने ल APPLE Apple यहाँ क्लिक गर्नुहोस् त। अब तपाईँ एप्पलको चित्र जति आउँछ यहाँ, ए ल हेर्नुहोस् है। ल एउटा यो चित्र ल्याउँछु मैले, ल अथवा यो चाहिँ चित्र, ल यो दुईवटा आयो, यो एउटा मात्रै राखौँ, ल इन्सर्ट भन्नुहोस् हैन। हो यसरी इन्सर्ट भयो। अनि यो चित्रलाई चाहिँ टक्क मिलाएर तपाईँले यहाँनिर यसको माथिनिर राख्नुहोस् हैन। हो यस्तै गरी त्यहाँबाट तपाईँले बल भन्नुहोस् हैन, BALL बल भन्नुहोस्। तर इन्टरनेट कनेक्टेड हुनुपर्छ है तपाईँ, इन्टरनेट कनेक्सन भएन भने तपाईँको यसरी आउँदैन यो। अब यहाँ अरू धेरै बल ल्याउनको लागि अब यो विभिन्न कस्तो खालको बल लिने भन्ने तपाईँको चोइसेस हुनसक्छ। अनि एन्सर्ट गर्नुहोस्, अनि त्यो तपाईँको बल पनि यहाँ आउँछ। यसले अलिकति ठुलो फाइल भयो भने तान्नलाई टाइम लाग्न सक्छ, यहाँ टाइम लिइरहेछ हेर्नुभयो है। ल यसले टाइम लिइरहेछ, अब अलिक ठुलो रहेछ यो फाइल। अब यसलाई पनि सानो बनाउनुहोस् अनि यसको यो टक्क यहाँनिर माथि राखिदिनुहोस् होइन, बल भयो। हो त्यस्तै गरी तपाईँले क्याट भनेर क्लिक गर्नुभयो भने फेरि त्यहाँ पनि क्याट आइहाल्यो होइन। यसलाई पनि इन्सर्ट गरिदिनुहोस् एउटा होइन, कुनै एउटा हो, डन। यो अलिक ठुलो आयो, यसलाई पनि सानो बनाउनुहोस्। अनि त्यसपछि फेरि सानो बनाउँदा तपाईँले क्याच गरेर त्यो उ गरेको मात्रै है, यसरी ड्र्याग ड्रप यस्तो हो यो, त्यो चाहिँ ध्यान दिनु होला। फेरि भर्खर सिक्दै गरेको साथीहरूलाई चाहिँ त्यो कसरी गर्ने भन्ने पनि कन्फ्युज हुनसक्छ। अनि त्यसपछि अब अर्को पनि DOG डग भनेर खोज्नुहोस्, अनि फेरि यहाँ पनि आयो, ल हेर्नुहोस् है। अब मैले यो छिटोको लागि यही नै गरेँ है। अब तपाईँले यहाँनिर तल हेर्दै जानुभयो भने जुन पनि आउन सक्छ। ल है, यो अलि राम्रो लाग्यो कि ल, यो दुईवटा आयो यहाँ, त्यसैले यो माथिको हटाइदिउँ, एउटा मात्रै इन्सर्ट गरौँ। ल के भन्यो यसले, सरी could not download भन्यो है। अब could not download भन्यो भने तपाईँले अर्को ट्राई गर्नु होला होइन। ल यो वाला गरौँ। कुनै कहिलेकाहीँ कुनै कुनै ऊहरू के अरे पिक्चरहरू चाहिँ डाउनलोड प्रोटेक्टेड हुन्छ क्या, दिँदैन, कपिराइट यताउति हुन्छ, त्यही भएर त्यो कुरा पनि ख्याल गर्नुपर्छ। यसलाई पनि सानो बनाउनुहोस्, यता ल्याउनुहोस्, राख्नुहोस् है, मिलाएर राख्नुहोस्। तपाईँलाई कत्रो साइज राख्दा ठिक लाग्छ, हो यो भयो। अब हामीले यो मिलायौँ, हामीले चित्रसँग अघिको माथि हेर्नुहोस् त चित्रहरू फरक छ अलिअलि। अहिले यहाँ तल हेर्नुभयो भने हामीले यो मिलाएको छौँ, माथिको रेडिमेड भयो, पहिले मैले तपाईँहरूलाई यस्तो गर्ने भनेर देखाउनको लागि राखेको। अब यो भनेको चाहिँ अहिले तपाईँहरू सिक्दै हुनुहुन्छ। अब यो सिक्दै गरेकोमा चाहिँ अब यो सबै कुरा मिलाइसकेपछि अब यसमा पनि अघिकै एनिमेसनको चाहिँ फर्मुला लगाउने हो। फर्मुला भनेको चाहिँ एनिमेसनलाई ट्रिगर गराउने भनेको तपाईँले एनिमेसन सबैमा एप्लाई गर्नुहुन्छ, तर कुनमा क्लिक गर्दा कुन एपियर हुने। जस्तो फर इक्जाम्पल एप्पलमा क्लिक गर्दा, यसमा क्लिक गर्दा यो एप्पल देखिने हुनु पर्यो हैन। हो त्यस्तोको लागि सबभन्दा पहिला त यो तपाईँको सबै यो यिनीहरू एपियर र डिसएपियर हुने सिस्टममा मिल्नु पर्यो है। भनेको सबैलाई सेलेक्ट गर्नुहोस् है। सबैलाई सेलेक्ट गर्ने तरिका भनेको सिफ्ट थिचेर सबैलाई क्लिक गर्न पनि सकिन्छ, अथवा यसरी तपाईँले यो यहाँनिरबाट यो सबैलाई एकैचोटि यसरी सेलेक्ट पनि गर्न सक्नुहुन्छ है। यो सेलेक्ट गर्ने, तर यसरी गर्दा यो बल चाहिँ सेलेक्ट भएन हेर्नुहोस् है। त्यस्तोमा चाहिँ सिफ्ट थिचेर फेरि बललाई पनि सेलेक्ट गर्नुहोस् है। हो यो तरिकाले तपाईँहरूले सेलेक्ट गर्न सक्नुहुन्छ। सेलेक्ट अल भयो, यो भने चाहिँ अल अब्जेक्ट्स मात्रै, all select A control A गर्दाखेरिमा सबै त्यो भित्रको जति आउँछ त्यस्तो चाहिँ गर्नु हुँदैन, किनकि हामी चित्र चित्र मात्रै गर्दैछौँ नि त। ल अब तपाईँ कहाँ जानुहोस् भन्दा इन्सर्टमा जानुहोस्, अनि इन्सर्टमा गएर इन्सर्ट होइन, अब एनिमेसनतिर, इन्सर्ट त हामीले सकिसक्यौँ, अब एनिमेसनमा जाउँ। ल एनिमेसनमा गएर तपाईँले एपियर भन्ने लगाउनुहोस् है। यो एपियर भनेको चाहिँ सो गर्ने हो है, एपियर हुने हो। एकपटक एपियर गराउनुहोस् हैन। अब एपियर भनेको यो एनिमेसन प्यानमा गएर हेर्नु भने यो पिक्चरहरू सबै एपियर भइरहेछ है। अब यो एपियर चाहिँ कस्तो अवस्थामा भन्दाखेरिमा अनक्लिक अफ this भन्ने यो चित्रलाई अनि यहाँनिर टिगरमा गएर अनक्लिक अफ रेक्टेङ्गल 3 गर्नुहोस् है, त्यहाँ गयो। अनि यो चित्रमा जानुहोस्, अनक्लिक अफ टिगरमा जानुहोस्, अनक्लिक अफ रेक्टेङ्गल 4 गर्नुहोस् है। अनि त्यस्तै गरेर यो बिरालोमा पनि जानुहोस्, अनक्लिक, यसलाई पनि टिगर गराउनुहोस्, अनि यहाँ पनि 4 5 भयो यो। अनि यसमा जानुहोस्, यो 6 भयो। यो अर्डरमा कसरी बुझ्ने फेरि कहिलेकाहीँ कन्फ्युज हुनसक्छ है। मैले पहिला एप्पल अनि कन्ट्रोल पेस्ट गरेर यो बल अनि यो क्याट र डग क्रमैसँग क्रिएट गरेको छु। भनेपछि order of object is linear, 1 2 3 4 भएको छ, त्यही भएर मलाई सजिलो भयो। त्यसरी तपाईँले सजिलो हुने गरी काम गर्नुहोला। अब यहाँ हेर्नु त एनिमेसन एप्लाई भएको र नभएको यसरी थाहा हुन्छ है। यहाँनिर एउटा एनिमेसन एप्लाई भएको चिन्ह यस्तो छ होइन, बिजुली चम्केको जस्तो चिन्ह होइन, अनि यतातिर चाहिँ छैन, यहाँ हेर्नुभयो भने छैन हो। यो पनि टिगर तपाईँले लगाइसकेपछि यो टिगरको चिन्ह हो क्या त्यो। अब यहाँनिर टिगर चिन्ह लगाउनुहोस् 6मा। ल हामीले छवटैमा चाहिँ यो गऱ्यौँ। अब तपाईँले भने मेरो कस्तो भयो भनेर हेर्न मन छ भने यहीँनिर क्लिक गरेर हेर्नुहोस्, यो हेर्न सक्नुहुन्छ तपाईँले है। ल है, एप्पललाई क्लिक गर्नुहोस्, एप्पल आयो, बललाई क्लिक गर्नुहोस्, बल आयो, क्याटलाई क्लिक गर्नुहोस्, क्याट आयो, डगलाई क्लिक गर्नुहोस्, डग आयो। सिम्पल छ, छिटो पनि भयो। तर अब यो जाँदैन, यी फेरि एप्पल क्लिक गर्नुहोस्, एप्पल जाँदैन। अब यो नजानु भनेको हामीले डिसएपियर चाहिँ गराएनौँ, एपियर मात्रै भयो, एक लेभलमा एपियरेन्स भयो, डिसएपियरेन्स भएन है, त्यस्तो हो। त्यसैले अब त्यतापट्टि म तपाईँलाई लैजान्छु। हामीले एपियर गराउने काम त गरिसक्यौँ है। अब डिसएपियर त्यहाँ सँगसँगै त्यही एउटै स्लाइडमा डिसएपियर हुने काम गराउनलाई चाहिँ तपाईँ यहाँ जानुहोस् अनि यो डिसएपियर भन्ने चाहिँ यसमा लगाइदिनुहोस् है। अनि यो पिक्चर 8 हो, यो पिक्चर 8 को यहाँ तल अघिको पिक्चर 8मा लगेर राखिदिनुहोस्, मिलाउनुहोस् प्यारेलली एकै ठाउँ राखिदिनुहोस्। अनि बललाई पनि त्यस्तै गर्नुहोस्, डिसएपियरमा लगाउनुहोस् होइन। अनि त्यसपछि यो बल जुन डिसएपियर हुँदैछ यो नम्बर 10, यो नम्बर 10 को मुनि राखिदिनुहोस्। अनि फेरि क्याट पनि तपाईँको यसरी नै डिसएपियर बनाइदिनुहोस्, त्यहाँ सो हुन्छ। अनि फेरि यसलाई पनि लगेर 12 नम्बरमा मिलाइदिनुहोस्। यो प्यान भनेको चाहिँ फेरि नझुक्किनुहोस् है, यो एनिमेसन प्यान हो, यो क्लिक गरेपछि आउने प्यान हो है, यो एनिमेसन प्यान हो। अनि फेरि लास्टमा डगमा जानुहोस्, अनि डगमा पनि डिसएपियर गर्नुहोस्, अनि यो डगको पनि तल लगेर राखिदिनुहोस् सँगै प्यारेलली दुइटै एकै ठाउँ राखेको है। यहाँ हेर्नुहोस् त, यो दुईवटा लागेको भनेको यो दुईवटा एनिमेसन टिगर भइरहेछ भनेको, यो 2 2 2 आइरहेछ। अब प्ले गरेर हेरौँ है। अब हाम्रो काम सकियो खासमा। ल स्टार्टमा चाहिँ हाइट स्टार्टबाट सुरु हुन्छ। अनि तपाईँले चाहिँ एप्पल क्लिक गर्नुहोस्, सो भयो, हाइड गर्नुहोस्, त्यहीँ बल भन्नुहोस्, बललाई हाइड गरिदिनुहोस्, क्याट भन्नुहोस्, क्याटलाई मात्रै देखाउनुहोस्, सकियो होइन। अनि डगलाई मात्रै देखाउनुहोस्, सकियो हो। यो तरिकाले अब तपाईँले हाइड एन्ड सिक टाइपको विभिन्न एक्टिभिटीहरू गराउन सक्नुहुन्छ क्या यो आइडियालाई युज गरेर क्लासमा है। अब नानीहरू यहाँ यो क्लिक गर्दा के आउला, ल गेस गर भन्ने के होइन, यस्तो इन्ट्रेस्टिङ हुनसक्छ है। अब तपाईँले क्लासमा चाहिँ ल यो एप्पल, बल, क्याट, डग छोडेर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा इन्टरेक्टिभ बनाउनको लागि बच्चाहरूलाई यहाँ र्यान्डम क्लिक गर्ने राख्ने होइन। अनि त्यसपछि बच्चाहरूले त्यो क्लिक गर्दा के आउला ल गेस गर भन्ने आफूले पढाएको एक्टिभिटीको, अनि त्यो क्लिक गरेर ल मिल्यो, कसको कतिजनाको मिल्यो हात उठाऊ, यसले काम गरिरहेको छैन जस्तो लाग्यो। ओके, अब हेर्नुहोस् अहिले हामीले बनाएको भनेको चाहिँ यो, अब यो, यो र यो। अब यसमा तपाईँले अब क्रमैसँग त्यो हटाउने अथवा त्यसलाई तपाईँको ल्याउने, अब कसरी सिकाउने हो, यसलाई ट्रान्सफर्म गर्नुहोस्। यो ठ्याक्कै यही गर्नुहोस् भन्न खोजेको होइन है। कक्षामा जाँदा चाहिँ शिक्षक साथीहरूलाई के सिकाउनु पर्यो सहजकर्ताहरूले भने यसलाई ट्रान्सफर्म गर्ने हो। यो त माथिल्लो कक्षामा पनि पढाउनु मिल्छ यस्तो तरिकाले विभिन्न खालको तपाईँको कम्पोजिसन्सहरू होइन ल्याउन सकिन्छ। त्यसैले यो स्किल हो, मैले तपाईँलाई स्किल सिकाएँ, टिगर लगाएर एनिमेसनलाई प्रयोग गर्दाखेरिमा तपाईँको टिचिङ चाहिँ मोर इन्टरेक्टिभ बन्छ भन्ने हिसाबले। तर कहिलेकाहीँ के भइदिन्छ भने तपाईँहरू यतिमा मात्रै सीमित भइदिनु भयो भने चाहिँ यो न्यारो लर्निङ हुन्छ। त्यो लर्निङलाई चाहिँ वाइड गराउन तपाईँले आफ्नो कन्टेक्स्टमा कसरी ट्रान्सफर्म गर्ने त, साइन्स पढाउनेले यो सिपलाई कसरी प्रयोग गर्ने, म्याथ पढाउनेले कसरी प्रयोग गर्ने, सामाजिक शिक्षा पढाउँदा कसरी गर्ने हो। त्यसैले सम्बन्धित विषयको शिक्षकहरूले नै यो ट्रान्सफर्म गर्ने भनेको यो सिकाइलाई तपाईँले टुल चलाउन सिक्नुभयो, यो सिकेको टुल सिक्ने कलालाई कक्षामा लगेर आफ्नो विषय सिकाउनमा प्रयोग गर्नुहोला। मैले यति भनेर पावर पोइन्टको खास गरी एक्टिभिटीलाई मैले यहीँ म अन्त गर्छु। दुईटा मेजर कुराहरू मैले बताएँ तपाईँलाई। अब पावर पोइन्टको मेजर तपाईँले इन्टरेक्सन ल्याउनलाई गर्ने एक्टिभिटी भनेको खास गरी यही नै हो। अब यस्तो खालको activity apple, ball, cat, dog मात्रै भयो चारवटा। अब त्यसो भए त्यहाँ त धेरै छ नि त अरू, होइन, जेडसम्म जानु पर्यो भन्नु होला। अब के गर्ने त? मैले अघि सिकाइसकेको छु है। के सिकाएँ तपाईँलाई? डुप्लिकेट गर्न सिकाएँ नि त। यहाँबाट डुप्लिकेट गर्नुहोस् होइन, कपी गर्नुहोस्, अनि त्यसपछि यसलाई पेस्ट गर्नु भए पनि हुन्छ यसरी है, कपी पेस्ट गरे नि हुन्छ। राइट क्लिक गरेर सिधा सिधा यहाँनिरबाट होइन डुप्लिकेट भन्ने छ नि, यो डुप्लिकेट हो, यो गर्नुभयो भने हुन्छ। अब के गर्ने त भन्दाखेरिमा यो एप्पलको ठाउँमा अर्को कुरा चेन्ज गर्नुहोस्, बलको ठाउँमा अर्को ल्याउनुहोस्, क्याटको ठाउँमा अर्को ल्याउनुहोस्, अनि डगको ठाउँमा पनि अर्को ल्याउनुहोस्, अनि त्यो चित्रहरू पनि अर्को राख्नुहोस्। हो, यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई मल्टिपल जतिवटा तपाईँलाई चाहिएको त्यतिवटा बनाउन सक्नुहुन्छ। ल, मैले यहाँभन्दा धेरै अहिले भनिनँ, हामीले अरू कुराहरू पनि कभर गर्नुपर्नेछ, त्यस कारणले गर्दा है। पावर पोइन्टमा इम्पोर्टेन्टली गर्न सकिने विषयहरू यिनै हुन्, तपाईँले यो कुरालाई ख्याल गर्नुहोला। अब हामी अर्को विषयवस्तुमा प्रवेश गर्छौँ। अर्को विषयवस्तु भनेको हाम्रो चाहिँ माइक्रोसफ्ट वर्ड है। अब माइक्रोसफ्ट वर्डमा म अलिकति भूमिका थोरै के बताउँछु यहाँहरूलाई भने, तपाईँहरूले अहिलेसम्म माइक्रोसफ्ट पावर पोइन्टमा मोर इन्टरेक्टिभ हुनको लागि कस्तो कुराहरू गर्न सकिन्छ भन्ने कुरा चाहिँ एनिमेसन र टिगरको एप्लिकेसन गरेर गर्न सकिने कुराहरू सिक्नुभयो। अब हामी माइक्रोसफ्ट वर्डमा जान्छौँ है। अब माइक्रोसफ्ट वर्डमा चाहिँ तपाईँहरूले हेर्नुभयो भने अब हुन त अब वर्ड सबैले जानिराखेका हुन्छ होइन, अब कतिले चलाइराखेका हुन्छ, तर कतिलाई केही पनि थाहा हुँदैन। त्यसैले सहजकर्ताले मेजर मेजर कुराहरू सिकाउने हो। यो अहिले मैले प्रयोग गरेको माइक्रोसफ्टको भर्सन हेर्नुहुन्छ भने अलि लेटेस्ट भर्सन छ। लेटेस्ट भर्सन भनेको 365, माइक्रोसफ्टको 365 भर्सन हो। भनेको यो चाहिँ तपाईँको पछिल्लो लेटेस्ट अप्सन हो। त्यसैले अब तपाईँहरूले यहाँ अब विभिन्न खालका अप्सन्सहरू होमभित्र के के देख्न सक्नुहुन्छ होइन। अब यो मैले यतापट्टि म लाग्दिनँ, म सिधा सिधा तपाईँहरूलाई मेजर कुराहरू होइन, खास गरी मेजर के भन्दाखेरिमा डकुमेन्ट बनाउँदा, स्कुलको रिपोर्ट बनाउँदा, स्कुलको एसआइपी बनाउँदा होइन, स्कुलको एसआइपी भनेको के हो भन्दा स्कुल इम्प्रुभमेन्ट प्लान है, स्कुल अपरेसन प्लान पनि हुन्छ। हो, त्यस्तो कुराहरू गर्दाखेरिमा तपाईँहरूले वर्ड डकुमेन्ट बनाउनु 50 पेजको, अब 50 पेजको डकुमेन्ट बनाउँदाखेरिमा टेबल अफ कन्टेन्ट ल्याउन चाहिँ अब तपाईँको एकदमै झन्झटिलो तरिकाले काम गर्ने त्यो चलन छ क्या धेरैको। अहिलेसम्म हाम्रो युनिभर्सिटीमा पढ्न आउनुहुने मास्टर्स लेभलमा पढ्ने साथीहरू पनि त्यस्तो छ, किन भन्दा उहाँहरूलाई केही पनि थाहा छैन त्यो कसरी गर्ने के गर्ने होइन, एकदमै स्विफ्ट टुलहरू छन्, त्यो प्रयोग गर्न पनि गाह्रो है। त्यसैले आज हाम्रो फोकस भनेको पहिलो चाहिँ माइक्रोसफ्ट वर्डमा अब टेबल अफ कन्टेन्ट जेनेरेट कसरी हुन्छ होइन, अटोमेटिक जेनेरेट गर्ने होइन, हो त्यो कुरा तपाईँको आफ्नै फर्मेटमा, त्यो पनि फेरि यहाँ उसले दिएको तरिकाले होइन, किन भन्दा कहिलेकाहीँ हेडिङको फर्मेटहरू स्ट्यान्डर्ड फर्मेटहरू नमिल्न सक्छ उसले दिएको होइन, त्यो कलर नमिल्न सक्छ अथवा त्यसको टेक्स्टको साइज नमिल्न सक्छ, त्यस्तो कुराहरू हामी गर्छौँ। तर त्योभन्दा अगाडि तपाईँले हेर्नुभयो भने माइक्रोसफ्टमा यस्ता प्रशस्त फिचरहरू अहिलेको पछिल्लो लेटेस्ट भर्सनमा हेर्नुभयो भने यो एउटा एडिटर भन्ने अप्सन छ, कस्तो इन्ट्रेस्टिङ छ। यो एडिटर भने तपाईँले गरेको काममा ग्रामकै त्यो मिस्टेक छ भने उसले करेक्सन गर्थ्यो, स्पेलिङ, ग्रामर हेर्नुहोस्, कन्साइसनेस होइन, यो सबै कुराहरू हेरिदिन्छ उसले, आफै हेरिदिन्छ कि रिभ्यू गरिदिन्छ, त्यस्तो खालको फिचर छ। यो एउटा भयो। अनि तपाईँले भनौँ न अब यहाँनिर जानुभयो, रेफरेन्सेसमा जानुभयो भने अझै यहाँ रिसर्चर भएर तपाईँले काम गर्ने अलिकति रिसर्चको अप्सन्सहरू यहीँनिर खोजेर यहीँबाट चाहिँ तपाईँले डकुमेन्टहरूको साभार गर्ने, रेफरेन्सिङ गर्ने, साइटेसन गर्ने लेभलसम्मको काम यो माथिल्लो लेभलमा बढी प्रयोग हुन्छ। तर तपाईँहरूलाई म यो खालि यस्ता फिचरहरू छन् है पछिल्लोमा भनेर देखाउन मात्रै खोजेको हो। तपाईँले हेर्नुभयो भने अब मेलिङ, अहिले हामी एकछिनपछि मेलिङको पनि कुरा गर्छौँ। मास मेलिङ पनि स्कुलहरूमा अब पेरेन्ट्स मिटिङ भयो होइन, कति टिचरहरूलाई अब पेरेन्ट्सहरू अब 100 जना पेरेन्ट्सलाई एकैचोटि चिठी लेख्नु पऱ्यो भने गाह्रो छ, त्यो पनि लेख्नुहुन्छ। अब सबैको इमेल सबैलाई चाहिँ छताछुल्ल पारिदिनुहुन्छ क्या, भनेको प्राइभेसी नै डिस्क्लोज गरिदिनुहुन्छ, which is not good. त्यसैले हरेकलाई इन्डिभिजुअल इमेल कसरी पठाउने भन्ने सन्दर्भ चाहिँ हामीले अहिले यो मेलिङलाई प्रयोग गरेर गर्छौँ।
त्यसैले अहिले म सिधा सिधा तपाईँलाई के गराउन खोजेको त्यसमा जान्छु, अनि साइड साइडमा यसो नयाँ कुरा छुसा छुसा केही राख्न सक्छु, त्यस्तो राख्दाखेरिमा तपाईँले त्यसलाई पनि इन्जोय गर्नुहोला है। अब हेर्नुहोस् है त, अब कुनै पनि राख्न सक्छु, त्यस्तो राख्दाखेरिमा तपाईँले त्यसलाई पनि इन्जोय गर्नुहोला है। अब हेर्नुहोस् है त, अब कुनै पनि कुरा फर्मेट गर्नुभन्दा अगाडि चाहिँ, फर्मेटिङ अथवा केही कुरा सिक्नुभन्दा अगाडि तपाईँले चाहिँ के गर्नु जरुरी हुन्छ भन्दा टेक्स्ट ल्याउनु पर्यो। टेक्स्ट ल्याउन इक्वल टु RAND ऱ्यान्ड गरेर यहाँ बिचमा चाहिँ ल 20 भनिदिनु भयो भने 20वटा प्याराग्राफ एकैचोटि टेक्स्ट आउँछ। तपाईँले देख्नुभयो होला, यो 20वटा प्याराग्राफ एकैचोटि आयो नि है। अब तपाईँलाई होइन पढ्न अल्छी लाग्यो, यसलाई पढ भन्नुहुन्छ भने यहाँनिर तपाईँको डिक्टेट भन्ने अप्सन छ है। यो डिक्टेट अहिले यहाँ कुनै कारणले यो ऊ भइराखेको, डिसेबल भइराखेको देखेँ मैले, बट डिक्टेट भन्नेले तपाईँलाई पढेर पनि सहयोग गर्छ। अनि त्यसपछि तपाईँ अझै अर्को यो भ्यू रिभ्यूमा डिक्टेट भने तपाईँ बोल्ने कुरा भयो। अब यहाँ यो रिड लाउड भन्नुभयो भने उसले रिड पढेर सुनाइदिन्छ तपाईँलाई होइन, यस्तो कुराहरू छ। त्यसैले यस्ता फिचर्सहरू पनि तपाईँले बेला मौकामा प्रयोग गर्नुहोला। अब मेरो कन्सन्ट्रेसन भनेको टेबल अफ कन्टेन्ट जेनेरेट गर्ने। तपाईँसँग 100 पेज लामो डकुमेन्ट होला, ठाउँ ठाउँमा हेडिङ होला, त्यो हेडिङ आफैले जेनेरेट गर्ने र मिलाउने है। अब एउटा सिम्पल तपाईँलाई स्टार्टअप देखाउँछु है। ल यो इन्ट्रोडक्सन भयो, ल उदाहरणको लागि यो इन्ट्रोडक्सन भयो। यो इन्ट्रोडक्सन भन्ने चाहिँ सेन्टरमा हुन्छ भन्ने तपाईँलाई लाग्छ भने यो लेभल 1 को हेडिङ भन्ने हिसाबले स्टाइलमा गएर तपाईँले यो स्टाइलमा न्यू स्टाइल आफ्नै डिफाइन गर्नुहोस्। मेरो नाम मैले इनिसियल राख्छु SKP अनि अन्डर स्कोर H1 गरेँ भनेको हेडिङ 1 भनेको है, मैले H1 heading 1 गराएँ। अब यो कस्तो हुनुपर्छ भन्दा बोल्ड हुनुपर्छ, इटालिक हुनुपर्छ, ए होइन बोल्ड हुनुपर्छ, सेन्टरमा हुनुपर्छ। ल मलाई त्यस्तो लाग्यो। ल हेर्नुहोस् है, यहाँ प्रिभ्यूमा देखिरहेछ। अब तपाईँले यो जहिले पनि प्रयोग गर्न सक्ने गरी तपाईँको चाहिँ वर्डमा सेभ भएर बस्छ। अनि ओके गर्नुहोस् त है। अब यो तपाईँले हेडिङमा चाहिँ SKP H1 गराउनु भयो नि, यो हो यहाँ गएर यी बसेको छ यी, त्यसलाई क्लिक गर्ने बित्तिकै SKP H1 मा रजिस्टर भयो। यो यहाँ माथि हेर्नुभयो भने SKP H1 माइक्रोसफ्टले दिएको स्टाइल होइन, हामीले आफैले जेनेरेट गरेको यो आयो है। यो इन्ट्रोडक्सन भयो। ल अब यहाँ तपाईँ अब अर्को तल्लोमा जानुहोस्। अब यो इन्ट्रोडक्सन पछाडि चाहिँ तपाईँले ल प्रब्लम स्टेटमेन्ट भन्नुभयो अथवा प्रब्लम भन्नुहोस् न, ल प्रब्लम स्टेटमेन्ट नै भनौँ, ल स्टेटमेन्ट, ल प्रब्लम स्टेटमेन्ट। अब यहाँ यसलाई सेलेक्ट गर्नुहोस्। अब यसमा पनि न्यू स्टाइलमा जानुहोस्। अब SKP अनि अन्डर स्कोर H2 गराउनुहोस्। मेरो हेडिङ 2 भनेको है, यो लेफ्टमै हुन्छ तर बोल्ड हुन्छ। हेर्नुहोस् है, यसलाई बोल्ड चाहिँ गराइदिनुहोस्। ल 12 हुन्छ, अझै अक्षर पनि चेन्ज हुन्छ भने no problem, you can change any size है, त्यो चाहिँ गर्न सकिन्छ। ल ओके गरिदिनुहोस्, त्यो पनि बन्यो। तर यहाँ हेर्नुहोस् इफेक्ट आएन, तर यसलाई सेलेक्ट गर्नुहोस् र यो SKP2 भन्नेलाई क्लिक गर्नुहोस्। ए अब यो चेन्ज भयो है, भनेपछि 2 भयो। अब 3 नम्बर, म 3 नम्बरसम्म जान्छु, त्यहाँपछि तपाईँ आफै गर्नुहोला, अरू अरू तपाईँले आफैले गर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ कन्क्लुजन भन्नुभयो। ल यो कन्क्लुजन भन्ने त चाहिँ तपाईँको 1मा जान्छ होला, मैले अहिले 1मा राखिदिन्छु है। यो 1मा क्लिक गर्नु भने ठ्याक्क कन्क्लुजन 1मा गयो होइन, 1 लेभलमा गयो होइन। अब यो 2 भनेको पहिला 1 को भित्र 2 हुन्छ, 2 को भित्र 3 हुन्छ, त्यसैले त्यो हेडिङको लेभलहरू त्यसरी हुन्छ। त्यसैले मैले यहाँनिर तल राख्छु है, यो 2 को मुनिभित्र। ल प्रब्लम स्टेटमेन्टमा प्रब्लम 1 भन्नुहोस् ल होइन, प्रब्लम स्टेटमेन्टमा प्रब्लम। तपाईँहरूलाई मैले हेडिङ 1 हेडिङ 2 दुईटा कसरी बनाउने भन्ने कुरा सिकाइसकेका थिएँ। अब म हेडिङ 3 मा जाँदैछु। यो SKP H1 देख्न सक्नुहुन्छ, SKP H2। अब 3 भनेको चाहिँ यसको सब हेडिङ हो, भनेको 2 को सब हेडिङ 3 हुन्छ। अब यहाँनिर गएर तपाईँलाई यो प्रब्लम 1 भनेर मैले देखाएँ होइन। अनि यो प्रब्लम 1 भनेर देखाएको कुरालाई चाहिँ तपाईँले स्टाइल प्यानमा गएर अनि यो न्यू स्टाइल्समा फेरि यसलाई रजिस्टर गर्नुहोस्, SKP_H3 गरिदिने होइन, हेडिङ 3 भनेको।
केही गर्नु परेन। अब यो चाहिँ खासमा इटालिक र बोल्ड हुन्छ मुख्य है, नर्मल्ली चाहिँ त्यो हुन्छ, इटालिक र बोल्ड यहाँ देख्न सक्नुहुन्छ। अनि यसलाई ओके गर्ने। अब यो गर्दाखेरिमा के भयो त भन्दाखेरिमा यो चाहिँ यहाँ स्टाइल 3 भएर आयो, हेर्नुहोस् है, स्टाइल 3 टक्क बन्यो। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरिमा यो बिचमा अलि ठुलो बनाउने, अलि सानो बनाउने होइन, यसको चाहिँ अलिक जस्तो ठुलो बनाउन मन लाग्यो भने यसमा जाने, यो हेडिङ भयो, यसलाई चाहिँ मोडिफाई गर्न सक्नुहुन्छ होइन। मोडिफाई गरेर 13 12को ठाउँमा 14 बनाइदिने, ल 14 बनाएपछि अलिक ठुलो भयो नि, अनि ओके गर्नुभयो भने यो अलिक ठुलो बन्यो होइन। यसलाई पनि ल 12को ठाउँमा 14 बनाइदिउँ होइन। त्यस्तै गरेर तपाईँलाई कस्तो आवश्यक पर्छ आवश्यकता अनुसार चाहिँ खेल्ने काम चाहिँ यसमा हुन्छ। 14 बनाउनुहोस्, हरेक हेडिङ जतिलाई 14 14 14, ल यो पनि 14 बनाइदिउँ अलि ठुलो होइन। भनेपछि त्यो तपाईँको आवश्यकता है, 14 हुनुपर्छ भन्ने होइन कि तपाईँको आवश्यकता के छ, फर्मेटिङको रुल के छ तपाईँको अर्गनाइजेसनमा अथवा स्कुलमा, त्यो अनुसार हुन्छ यो। अब हेर्नुहोस् त, अघि बनाएको 14 यो एकैचोटि 14 भइसक्यो, किनभने एक ठाउँ बनाएपछि पुग्छ, यो ठाउँ ठाउँमा त्यही गरिराख्नु चाहिँ पर्दैन, एकपटक गरेपछि पुग्छ। र यो हेडिङ हामीले जसरी बनायौँ यो टक्क यो अब सधैँको लागि यो डकुमेन्टको लागि चाहिँ यो हेडिङहरू चाहिँ पर्मानेन्ट भएर बस्छ। यता पनि हेर्न सक्नुहुन्छ यहाँ 1 2 3 भनेर है, यसरी बसेको छ। यो चाहिँ स्टाइल प्यान अन अफ गर्न सकिने ठाउँ भयो। अब यसरी नै तपाईँले डिफाइन गर्ने। अब जस्तै तर अब कहिलेकाहीँ के हुन्छ, यो इन्ट्रोडक्सन पछि अलिकति टेक्स्टको ग्याप राख्न मन लाग्यो भने पनि त्यहीँनिर जाने, मोडिफाई गर्ने। जस्तै तपाईँले यसलाई मोडिफाई गर्नुहोस्, मोडिफाई गरेर यहाँनिर फर्मेटमा गएर प्याराग्राफको हो, यो प्याराग्राफको चाहिँ बिफोर आफ्टर भन्नेलाई आफ्टरलाई चाहिँ अलिकति बढाइदिनुहोस्, 6 बनाइदिनुहोस्, अलिकति ग्याप आयो है। अब हेर्नुहोस् त यहाँ अलिकति ग्याप आयो नि, हो। यस्तै गरी यो हेडिङमा पनि तपाईँ गएर त्यस्तै गर्नुभयो, मोडिफाई गर्नुहुन्छ, अनि यहाँनिर गएर प्याराग्राफमा गएर ल यसलाई पनि 6 बनाइदिनुहुन्छ, त्यसमा पनि अलिकति ग्याप आउँछ, ल हेर्नुहोस् ग्याप आयो। अनि त्यस्तै गरी यता पनि तपाईँले त्यस्तै गर्न चाहनुहुन्छ भने यो 3मा जाने, मोडिफाई गर्ने, अनि त्यसपछि यहाँनिर फर्मेटमा जाने होइन, अनि प्याराग्राफमा जाने, अनि त्यसपछि यसको के एट्रिब्युट चेन्ज गर्ने भन्ने कुरा चाहिँ तपाईँले यहाँनिरबाट यो फर्मेटमा जाने, यहाँ फन्ट मिलाउन मिल्छ, कुन फन्ट राख्ने हो, प्याराग्राफ अनि ट्याब्स, बोर्डर्स, ल्याङ्ग्वेज, यो सबै कुराहरू तपाईँले यहाँ राख्न सक्नुहुन्छ। यो स्पेसल एउटा तपाईँको हेडिङको प्रोपर्टी, एउटा स्टाइलको प्रोपर्टी सेट गर्न चाहिँ त्यसरी गर्न सक्नुहुन्छ है। यसको पनि यहाँ ग्याप आयो हेर्नुहोस् है। अब यसको ग्याप चाहिँ अब पछाडि पछाडि मात्रै देखियो, यहाँ अगाडिपट्टि त ग्याप देखिएन। त्यस्तो हो भने तपाईँलाई त्यस्तो लाग्छ भने यहाँ के पनि गर्न सक्नुहुन्छ भने यो मोडिफाई गर्ने, अनि त्यही अघिको ठाउँमा जाने, यो प्याराग्राफमा यो अगाडि पनि ग्याप राखिदिने, 6 अगाडि 6 पछाडि 6 हैन। हो, त्यसो गरिदिनु भयो भने यहाँ जानुहोस्, मोडिफाई गर्नुहोस्, अनि अगाडि 6 पछाडि 6 बनाइदिने यहाँ पनि हैन। हो, यस्तो हिसाबले चाहिँ तपाईँले अगाडि 6 पछाडि 6 भनेपछि हैन ओके गर्नु भने यहाँ पनि अगाडि पनि ग्याप आयो, पछाडि पनि ग्याप आयो है। हो, यो ढङ्गले चाहिँ तपाईँहरूले काम गर्न सक्नुहुन्छ है। अब म यहाँ अझै एक दुईवटा यो स्याम्पल दिन्छु तपाईँहरूलाई यसैमा राखेर। अब इक्वल टु RAND ऱ्यान्ड मैले थप्छु अलिकति टेक्स्ट है, 25 गराउँछु फेरि, अनि ल फेरि पनि थप्यो, यति धेरै पेजमा पुग्यो है, 4 पेजसम्म पुग्यो है। अब यहाँनिर म के गर्छु भन्दाखेरिमा यो कन्क्लुजन पछि त केही पनि हुँदैन, तैपनि म चाहिँ ल अब यहाँनिर NX1 भन्छु ल है, यहाँ चाहिँ ANNEX NX1 भन्छु है। अनि यहाँनिर गएर म चाहिँ ANNEX NX 1.1 गर्छु, 1 पोइन्ट ए होइन NX2 नै गरौँ ल, NX2 गरौँ, अनि यहाँनिर चाहिँ 1.1 गरौँ बरु, ANNEX NX अनि 1.1 गरौँ, अनि त्यसपछि यहाँनिर चाहिँ NX ANNEX NX 2.1, अनि त्यसपछि 2.2 पनि गरिदिउँ यहाँ, ANNEX NX 2.2 ल यस्तो खालको ल मानौ यसरी गरियो। अब यहाँनिर चाहिँ अब यहाँनिर FI final remarks भन्नुहोस् न, एउटा हेडिङ त्यस्तो पनि छ ल, यो भयो। अब यो हामीसँग हेडिङ छन्, तर हामीले अब केही पनि गर्नु पर्दैन। अघि हामीले 3 पटक डिफाइन गऱ्यौँ, अब चाहिँ खुरुखुरु लगाइदिने, जस्तो NX1 भनेको यो पहिलो नम्बरको हेडिङ हो भनेर राखिदिने ल, फर्स्ट नम्बर NX1 भयो है। यो NX 1.1 लाई दोस्रो नम्बर बनाइदिनुहोस् 2, अनि यो NX2 लाई चाहिँ के अरे 1.1 यसको दोस्रो भयो।
अब एनएक्स 2 पनि पहिलो नम्बरमा पर्यो, किन भन्दा यो 2 भयो, 1 पछि 2 आउँछ, 2 चाहिँ त्यही लेभलमा गयो। अनि 2.1 चाहिँ तपाईँको 2 नम्बरमा गयो, अनि 2.2 चाहिँ 3 नम्बरमा गयो, किन भन्दा यो दुईकै चाहिँ लगातार हो, यो 2 2को सब हेडिङ अनि 2.1 को फेरि सब हेडिङ। अब यस्तो गर्दाखेरिमा 2.1.1 पनि हुनसक्छ है, तपाईँहरूको 2.1.1 हुनसक्छ है, कहिलेकाहीँ तपाईँको त्यो अरू विभिन्न फर्मेट अनुसार, किन भन्दा यो 2.1 भयो, 2.1 भित्र पनि अर्को हेडिङ भन्दाखेरिमा 2.1 त्यसरी बुझ्न सकिन्छ है। हो यसरी। अब यो सबै हेडिङहरू चाहिँ तपाईँको टेबल अफ कन्टेन्ट अनि फाइनल रिमार्क्सलाई चाहिँ तपाईँले नम्बर 1 हेडिङमा राखिदिनुहोस्, यो फाइनल रिमार्क्स भयो है। ल अब हामी यहाँ एउटा अर्को यसो गरौँ है, ANNEX NX 2.2.1 2.2, ल 2.1.1 यहाँ आयो, 2.1 त्यहाँ थियो, यो पनि राखिदिउँ एउटा लास्टमा तपाईँहरूलाई सजिलोको लागि भनेर बुझ्नलाई सजिलो, यो 2 नम्बर पऱ्यो। ल अब यो सबै चाहिँ टेबल अफ कन्टेन्टमा कसरी ल्याउने भन्ने कुरा चाहिँ तपाईँहरूलाई मुख्य कुरा सिकाउँदैछु मैले। यसको लागि चाहिँ अब यो फाइललाई सेभ गरेर राख्नुभयो भने जाति हुन्छ है। टिओसी ट्रेनिङ भनौँ न, टिआरए ट्रेनिङ भनेर मैले चाहिँ यहाँ राखेँ, यसलाई डकुमेन्ट्समा राख्छु अनि सेभ भनिदिन्छु है। फाइल यो सेभ भयो। अब यो फाइल सेभ भएको फाइलमा एउटा नयाँ टेबल अफ कन्टेन्टको लागि त एउटा नयाँ के बनाउनु पर्यो भन्दा तपाईँहरूले ऊ बनाउनु पर्यो, के अरे पेज, ब्ल्याङ्क पेज चाहियो नि त हो। त्यसको लागि चाहिँ तपाईँ अनि लेआउटमा जानुहोस्, अनि यो ब्रेकमा जानुहोस्, अनि ब्रेकमा गएर यसलाई नेक्स्ट पेज गरिदिनुहोस्। यो यता नेक्स्ट पेजमा गयो, यहाँ एक पेज खाली भयो यहाँ है। हो यो पेजमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरिमा टेबल अफ कन्टेन्ट ल्याउनुहोस्। त्यसको लागि रेफरेन्समा जानुहोस्, अनि रेफरेन्समा गइसकेपछि टेबल अफ कन्टेन्ट भन्ने छ। हो यो टेबल अफ कन्टेन्ट चाहिँ कस्टम कन्टेन्ट चाहिँ ल्याउनु होला, किनभने तपाईँले कस्टम कन्टेन्ट मिलाउनु भएको छ नि त, आफ्नै हेडिङ डिफाइन गरेको। त्यसैले यो कस्टम कन्टेन्टमा जानुहोस् र यहाँनिर चाहिँ यो अप्सन्समा गएर हेर्नुहोस्। अब तपाईँले बनाएको यो यहाँ भएको हेडिङहरू हामीले प्रयोग गरेकै छैनौँ डिफल्टमा, त्यसैले यस यिनीहरूलाई हटाइदिए हुन्छ। 1 2 3 भनेको थियो, यो हटाइदिने। अनि हामीले बनाएको हेडिङ छ यहाँ XKP भनेर अहिले आउँछ तल पछाडि हेर्नुहोस् है त, यी हामीले बनाएको हेर्नुहोस् त SKP H1 भनेको 1 नम्बरको हेडिङ हो, यो 2 नम्बरको हेडिङ हो, यो 3 नम्बरको हेडिङ हो। भनेको SKP 3 चाहिँ 3 नम्बरको हेडिङ, SKP 2 चाहिँ 2 नम्बरको हेडिङ र यो 1 नम्बरको हेडिङ। अनि यसलाई ओके गर्नुहोस्, अनि त्यसपछि यसरी टक्क यहाँ देखेर आयो, अनि ओके गर्नुहोस्, अनि त्यसपछि ए ल हेर्नुहोस् त यहाँ आयो। यो अलि माथि अगाडि यतापट्टि आउनुपर्ने थियो, यो बिचमा आएछ, पाउनुहोस् है। यसलाई म अलिकति यता पछाडि ल्याउँछु र अनि यो अगाडि आयो, यो अगाडिको पार्टमा चाहिँ यसलाई पछाडि लैजाउँ। पछाडि लानको लागि अघि मैले भने लेआउटमा गएर ब्रेक गरिदिने, नेक्स्ट पेजमा जान्छ हो यो, यता नेक्स्ट पेजमा आयो। हामीले पेज नम्बरिङ त गरेका छैनौँ, तर यसले यी 2 3 4 गरे, किनभने 1 नम्बरको यो पेज हो, यो 2 नम्बर पेज हो, यो 3 नम्बर पेज हो। अब पेज नम्बरिङ पनि तपाईँहरूलाई म यहाँ क्विकली भनिहाल्छु, तर पहिला यसलाई चाहिँ टेबल अफ कन्टेन्ट भनेर राखौँ है त। यतातिर यस्तो गरौँ र TABLE table of contents गर्नुहोस्। हो यो टेबल अफ कन्टेन्टलाई पनि तपाईँले के गरिदिनुहोस् भन्दाखेरि एउटा हेडिङमा दर्ता गरिदिनुहोस्, दर्ता हेडिङ नम्बर 1 मा दर्ता गरिदिनुहोस्। ल यो टेबल अफ कन्टेन्ट आयो, हेर्नुहोस् त कस्तो मजाले यो इन्ट्रोडक्सन, त्यो भित्र दुईवटा हेडिङ छ, कन्क्लुजन यहाँ हामीले लेख्यौँ र एनेक्सहरू राख्यौँ अरू चाहिँ। हो यसरी यो सबै तपाईँले अब 1000 पेजको एउटा डकुमेन्ट छ भने पनि सट्ट यहाँ ल्याएर गर्न सक्नुहुन्छ। अब यसको ब्युटी भने के हो त भन्दा अब तपाईँ यहाँ गएर अर्को एउटा हेडिङ बनाउनु भयो भने जस्तै एनेक्स 2मा ल 2.1 आयो, 2.1.1 थियो, अनि यतापट्टि चाहिँ फाइनल रिमार्क्स पछाडि हाम्रो केही पनि छैन, त्यसैले हेरी यहाँनिर एउटा राखौँ है त अर्को। ल यहाँनिर एउटा के राखिदिउँ भन्दाखेरिमा ANNEX annex 2.1.2 राखिदिउँ। ल भनेको यो 2.1 को चाहिँ सब हेडिङ हो, यसको मतलब यो 3 हुन्छ, यो 3 कै लेभल हो, यो र यो एउटै लेभल हो। यो 2.1 भयो, यो 2.2.1 भयो हैन, यो 2.1.1 भयो, 2.2.1 भयो। अब यो एउटा थपियो नि हैन, एनएक्स 2.2.1। अब यहाँ हेर्नुहोस् त माथि यहाँ छैन त्यो 2.2.1 त यसको मुनि आउनु पर्यो नि त, यहाँ छैन। अब यस्तोलाई चाहिँ तपाईँले सिधै यहाँ अपडेट गरिदियो भने पुग्छ क्या। अपडेट फिल्ड्स गर्नुहोस्, ल हेर्नु त टक्कै यो अघि 2.2.1 आयो नि त, यहाँ तलको अटोमेटिक आउँछ क्या, तपाईँ त्यति गरे पुग्छ। यसैले अब यो डकुमेन्टभरि तपाईँको तिनवटा हेडिङ हुन्छ अथवा कुनै चारवटा लेभलको हुन्छ। लेभल भनेको चाहिँ पहिलो, दोस्रो, तेस्रो। यहाँ हेर्नुभयो भने यो एक नम्बरको हेडिङ यो यसरी पनि जान्छ। फेरि हेर्नुहोस् है, अब तपाईँले यहाँनिर क्लिक गरेर सिधै फाइनल रिमार्क्समा जान्छु भन्नुभयो भने फाइनल रिमार्क्समा पुग्यो। यसरी यो अटो लिङ्क पनि हुन्छ। त्यसैले डकुमेन्टमा काम गर्दा तपाईँहरूले हेडिङहरू डिफाइन गरेर आफूले स्मार्टली एकदम इफिसियन्टली चाहिँ काम गर्न सक्नुहुन्छ। अब तपाईँले पेजहरू, ल पेज अघि पेज हाम्रो आएको छैन, म पेज राख्न सिकाउँछु है तपाईँहरूलाई। इन्सर्टमा गएर तपाईँले पेज नम्बर भनेर पेजहरू ल्याउन सक्नुहुन्छ। यहाँनिर यो इन्सर्टमा जाने अनि पेज नम्बर भन्ने छ, अनि यो पेज नम्बरमा क्लिक गरेर पेज नम्बर चाहिँ ल्याउन सक्नुहुन्छ। पेज नम्बरको फर्मेटिङहरू पनि हेर्न सक्नुहुन्छ तपाईँले। अहिले चाहिँ म पेज नम्बरमा गएँ। अब पेज नम्बर कसरी लिने त भन्दाखेरिमा अब म अहिले तपाईँलाई अब यो विभिन्न हुन्छ है, बटम अफ the page तल राइटमा अथवा टप अफ the page हैन, कतापट्टि हो, टप अफ the page हेडरमा हैन, कता राख्ने, ल हेडरमै राखिदिउँ ल हैन, राइटमा राखिदिउँ अनि ओके गरिदिउँ। ल हेर्नु त यहाँ पेज नम्बर 1 आयो, यहाँ पेज नम्बर 2 आयो हैन, यहाँ पेज नम्बर 3 आयो, पेज नम्बर 4 आयो, 5 आयो। ल हेर्नुहोस् है। अब तपाईँले यहाँ केही टेक्स्ट थप्नुभयो हैन, थप्नुभयो र फेरि हेडिङहरू चेन्ज मिलाउनु भयो हैन। अब आइसिटी इन एजुकेसन भन्ने एउटा हेडिङ थप्नुभयो, ल यो आइसिटी इन एजुकेसन भन्ने एउटा हेडिङ राख्नुभयो र अनि यसमा पनि तपाईँले केही लेख्नुभयो ल हैन। मैले यो यहाँ लेखेको कुनै पनि टेक्स्टसँग तपाईँहरूले सरोकार नराख्नुहोस् है, यो मैले फर्मेटिङको लागि मात्रै मैले तपाईँहरूलाई हेडिङ दिएको हो यी हैन। आइसिटी इन एजुकेसन हैन, प्रब्लम्स एन्ड च्यालेन्जेस भन्नुहोस् अर्को है, यो एउटा हेडिङ हुन्छ हैन। अब जस्तो मानौ होममा गएर तपाईँले हेडिङ 1मा दर्ता गर्नुभयो अनि यो प्रब्लम्स एन्ड च्यालेन्जेसलाई फेरि 2 नम्बरमा दर्ता गर्नुभयो। ल हेर्नुहोस्, ए टक्क आफै बन्यो नि, त्यहाँ थिच्ने बित्तिकै बन्यो, यो हामीले आफै बनाएको हो हैन। अनि त्यसपछि अपर्च्युनिटिज भन्नुभयो है। ल अब तपाईँले यो अपर्च्युनिटिज भन्नेलाई चाहिँ अब पनि हेडिङ 2मा राखिदिनु भयो भनेपछि आइसिटी इन एजुकेसनभित्र दुईवटा यो तपाईँले थप्नुभयो। उदाहरणको लागि यसरी तपाईँले आफ्नो डकुमेन्टमा हेडिङहरू थप्नुभयो भने अब यो हेडिङ चाहिँ माथि गएर हेर्नुहोस् त यहाँ छैन। अब यसलाई अघि जस्तै मैले अघि भने नि तपाईँहरूलाई यो चाहिँ नि तपाईँले के गर्ने त भन्दाखेरिमा यो राइट क्लिक गर्नुहोस् अनि अपडेट फिल्ड्स गरिदिनुहोस्। ए ल हेर्नुहोस् त, ICT in education, problems and challenges, opportunities यहाँ आइसक्यो। यो पेज नम्बर 6मा छ भनेर बताइसक्यो। अब यहाँनिर क्लिक गर्नुभयो भने त्यहाँ सिधै यहाँ पुग्छ। हो, यसरी चाहिँ तपाईँहरूले टेबल अफ कन्टेन्ट जेनेरेट गरेर माइक्रोसफ्ट अफिसमा अथवा माइक्रोसफ्ट अफिसको वर्डमा हैन काम गर्दाखेरिमा आफूले इफिसियन्टली काम गर्न सक्नुहुन्छ। यो तपाईँहरूलाई मैले एडिसनल माइक्रोसफ्टको एडभान्स फिचरको हिसाबले सेयर गरेँ। अब यस्तो कुराहरू चाहिँ यहाँहरूले आइसिटी फेसिलिटेटरले टिचरहरूलाई खास गरी स्कुलको विभिन्न रिपोर्ट हुन्छ नि त, तपाईँहरूले टिचरहरूले पनि त स्टडी गर्नुहुन्छ होइन, अब केस स्टडी गर्नुहुन्छ होला, तपाईँहरूले के पनि गर्नुहुन्छ होला भन्दा त्यो बच्चाहरूको एक्सन रिसर्चहरू गरेको हुनुहुन्छ तपाईँहरूले। हरेक आफ्नो पढाइ कस्तो हुन्छ त्यो एक्सन रिसर्चको रिपोर्ट बनाउनुपर्छ अनि रिपोर्ट बनाएर तपाईँहरूले सबमिट गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ यो एकदमै काम लाग्छ। तपाईँले 20 पेजको 50 पेजको डकुमेन्ट बनाउनु भयो तर बिचबिचमा थप्नुभयो घटाउनु भयो भने अब यो पेज नम्बर म्यानुअली 1 2 3 लेख्नुभयो, फेरि थप्नु पर्यो, फेरि बिग्रिन्छ, फेरि ल्याउनुपर्छ, कति अप्ठ्यारो छ। यहाँ त हेडिङ पनि आफै ल्याइदियो यसले सिस्टमले हैन, सिस्टमले आफै ल्याइदियो र आफूले मिलाएर आफ्नो हिसाबले चाहिँ तपाईँले कन्टेन्ट जेनेरेट गर्न सक्नुभयो के टेबल अफ कन्टेन्ट। त्यसैले यस्तो खालको एडभान्स फिचरलाई पनि अभ्यास गर्नुहोला र आइसिटी फेसिलिटेटरले तपाईँ एज अ आइसिटी फेसिलिटेटर क्लासहरूमा के अरे स्कुलहरूमा चाहिँ तपाईँहरूले ट्रेनिङ दिँदाखेरिमा के गर्नुहोस् भने यस्ता फिचर्सहरूमा पनि फोकस गरेर तपाईँहरूले ट्रेनिङ डिजाइन गर्नुहोला। ल, माइक्रोसफ्टको अफिस वर्डभित्र चाहिँ गर्ने पहिलो कुरा चाहिँ यति नै हो। अहिले म अब तपाईँहरूलाई अर्को मेल मर्ज भनेको स्कुलमा चिठी पत्रहरू काट्नुपर्छ हैन। अब स्कुलले के गर्नुपर्छ भन्दाखेरिमा पेरेन्ट्स मिटिङ हुन्छ हैन, अनि त्यसपछि गएर एनुअल फङ्सन्सहरू हुन्छ हैन, फिल्ड भिजिट हुनसक्छ। त्यस्तो बेलामा पेरेन्ट्सहरूलाई चिठी पठाउने। अब हाम्रो अहिलेसम्मको काम के भइरहेछ भन्दाखेरिमा फोटोकपी गर्ने, त्यहाँ नाम लेखेर पठाउने अथवा फोटोकपी गरेर एउटै चिठी सबैलाई पठाउने। त्योभन्दा पनि तपाईँले पेरेन्ट्सको नाम लेखेर माथि डियर पेरेन्ट्स हैन फलाना भनेर नाम, उहाँको एड्रेससहित टक्क इन्डिभिजुअल इमेल अथवा इन्डिभिजुअल लेटर बनाउन सक्नुभयो भने कति राम्रो हुन्छ होला हैन। त्यसले चाहिँ के हुन्छ भन्दा एउटा अट्याचमेन्ट, ए मेरो नामैसहितको चिठी आयो नि त स्कुलबाट। अब 1200 विद्यार्थी छन् तपाईँको स्कुलमा, अनि 1200 विद्यार्थीलाई चाहिँ 1200 वटा चिठी लेख्न त तपाईँलाई गाह्रो हुन्छ, भनेको नाम हरेक चिठीमा नाम चेन्ज गर्न। अब यस्तो काम चाहिँ कसरी हुनसक्छ भन्ने सन्दर्भ म अलिकति यहाँहरूलाई चाहिँ यो मेल मर्जको कन्सेप्टबाट देखाउन गइरहेको छु। र मेल मर्जबाट तपाईँहरूले अलिकति केही वर्कसिटहरू जेनेरेट गर्ने कुराहरू पनि हुन्छ। समयले भ्याएछ भने म त्यतापट्टि पनि थोरै तपाईँहरूलाई फोकस गर्छु, नत्र अहिलेलाई चाहिँ मेल मर्जको क्विक, मेल मर्ज भनेको एक्सेल र तपाईँको चाहिँ वर्डको कम्बिनेसनमा हुन्छ, त्यसले कसरी काम गर्छ भन्ने कुरा चाहिँ म यहाँ देखाउँछु। अब यो मेल मर्जको कुरा गर्दाखेरि मैले अहिले यसमा नयाँ डकुमेन्टमा काम गर्छु। तपाईँलाई फाइल न्यू डकुमेन्ट भन्छु। अब न्यू डकुमेन्ट आयो मसँग। अब यो नयाँ डकुमेन्टमा चाहिँ तपाईँले चिठी लेख्नुहोस् पहिला हैन। तपाईँले के चिठी लेख्नुहोस् भने पेरेन्ट्स मिटिङ भनेर एउटा चिठी लेख्नुहोस्। अब मसँग यहाँ एउटा अघि हामीले गरेको एउटा ड्राफ्ट छ, मैले त्यसबाट सुरु गर्छु। मैले यो ड्राफ्ट डाउनलोडमा चाहिँ मसँग यो अलरेडी भएको ड्राफ्टलाई लिन्छु है, यसैमा म तपाईँहरूलाई देखाउँछु। यहाँ मसँग एउटा चिठी छ अलरेडी, हामीले स्याम्पल एउटा तपाईँहरूको यो ट्रेनिङ पर्पसको लागि मात्रै भनेर बनाइएको छ हैन। अब यहाँ हेर्नुभयो भने के छ त भन्दा स्कुलको यो एउटा लेटर प्याड हो, त्यसरी बुझाउँ। स्कुलको लेटर प्याडमा यहाँ सब्जेक्ट राखियो इन्भिटेसन टु पेरेन्ट्स मिटिङ भन्यो, अनि यहाँ केही कन्टेन्ट छ यो राखियो। यो सबै के हो त भन्दा तपाईँको एउटा स्याम्पल काम मात्रै हो। यस्तो चिठी तपाईँले बनाउनु भयो र प्रत्येक पेरेन्ट्सको नाममा यो जाओस् भन्ने चाहनुहुन्छ भने अब तपाईँसँग पेरेन्ट्सको लिस्ट हुनुपर्छ। जस्तै उदाहरणको लागि मसँग यहाँ एउटा लिस्ट छ है। एउटा लिस्ट के छ भन्दाखेरिमा यो मानौ यो स्याम्पलको लागि हामी 8-9 जनाको लिस्ट छ, यहाँ हेर्नुहोस् है, यसरी लिस्ट छ। अब यो लिस्टमा तपाईँले हेर्नुभयो भने सिरियल नम्बर छ, पेरेन्ट्सको नाम छ, एड्रेस छ, कन्ट्याक्ट छ, अनि उहाँको इमेल एड्रेस पनि छ। हामीले यसरी राखेका छौँ। अब यो भनेको के का लागि भन्दाखेरिमा तपाईँहरूसँग त पेरेन्ट्सको लिस्टै हुनुपर्छ हैन। हरेक कक्षागत रूपमा यो कक्षा 1 हैन, अब यसरी क्लास 1 हैन, ल मानौ क्लास 1 होला यो, ल CLASS class 1 भनेर, अनि त्यस्तै गरी एक्सलमा तपाईँले क्लास 2 भनेर यसलाई राइट क्लिक गरेर रिनेम गरेर क्लास 2 भनेर यसरी राखेको हुनसक्छ। विभिन्न खालको विभिन्न क्लासहरूको यसरी तपाईँले 10-12 कक्षा नर्सरी एलकेजी सबैको राखेर तपाईँले चाहिँ एउटा एक्सलमा चाहिँ पेरेन्ट्सहरूको कन्ट्याक्ट लिस्ट तपाईँसँग हुन्छ हैन। उदाहरणको लागि यो कन्ट्याक्ट लिस्टलाई अब हामी के गर्छौँ, यो चिठी पठाउँछौँ। हेर्नुहोस् है त कसरी जान्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँदैछु। इमेलमा पठाउने कि तपाईँले प्रिन्ट गरेर पठाउने, यो दुईटै अप्सन म तपाईँलाई दिन्छु, त्यो तपाईँको चोइसेस हो। अब हेर्नुहोस्, हाम्रो उद्देश्य भनेको यहाँनिर यो डियर पेरेन्ट्समा नाम आउनु पर्यो, हरेक पेरेन्ट्सको नाम आउनु पर्यो अनि एड्रेस आउनु पर्यो र उहाँलाई इमेल पठाउने भए इमेलमा जाने होइन भने यतापट्टि हुने हिसाबले चाहिँ यो गर्नु पर्यो। यस्तो गर्दाखेरिमा तपाईँले गर्नुपर्ने काम भनेको चाहिँ यो मेलिङमा जानुहोस्। यो गर्नुभन्दा अगाडि तपाईँ दुईवटा कुरा याद भयो होला। एक, तपाईँको लेटर हेडमा यसरी चिठीको बेहोरा अथवा चिठी हुनु पर्यो हैन, लेटर हुनु पर्यो र तपाईँको कन्ट्याक्ट लिस्टमा पेरेन्ट्सको कन्ट्याक्ट लिस्ट हुनु पर्यो है एक्सेल फाइलमा। अब यहाँ तपाईँले गर्ने भनेको चाहिँ यो यहाँनिर छ नि सेलेक्ट रिसिपेन्ट भन्ने अप्सन हुन्छ। त्यो सेलेक्ट रिसिपेन्ट भन्ने अप्सन चाहिँ यो मेलिङभित्र हुन्छ है। तपाईँको वर्डको विभिन्न ट्याबहरूमध्ये मेलिङ भन्ने ट्याबमा अनि सेलेक्ट पार्टिसिपेन्ट भन्ने ट्याबको मुनि गएर हामी त एक्जिस्टिङ लिस्ट गर्दैछौँ, हुन त यहाँबाट क्रिएट न्यू लिस्ट पनि गर्न सकिन्छ। अनि तपाईँले युज एक्जिस्टिङ लिस्ट भनेको हामीसँग भएको लिस्ट, अरू अरू पनि युज छ यहाँ अप्सनहरू, तर हामीले यसबाट सुरु गर्छौँ। हो, यो चाहिँ लिस्ट मेरो डाउनलोडमा छ।
है। यो डाउनलोडमा चाहिँ यो कन्ट्याक्ट लिस्ट भनेर सिपी नेम भनेर यो जुन आयो यो कन्ट्याक्ट लिस्ट हो। यसलाई ओपन गर्छु अनि ओपन गर्दा यहाँ केही भन्यो, यसलाई यस भन्छु म, किन भन्दा त्यसले त्यहाँभित्र एक्सेस मागेको छ। अनि अब तपाईँ क्लास 1 कुन क्लासको हो त? अघि मैले क्लास 1 र 2 भनेर तपाईँलाई देखाएको थिएँ। त्यसरी सिटहरूमा हरेक सिटमा चाहिँ तपाईँ क्लास 2 पनि छ, क्लास 3 4 तपाईँ, किनभने मैले स्याम्पलको लागि मात्रै क्लास 1 क्लास 2 भनेर त्यो सिट दिएँ। अब पहिलो पटक चाहिँ सबैलाई एकैचोटि जाँदैन, त्यो एकैचोटि जानको लागि चाहिँ एउटै सिटमा हुनुपर्छ सबैको लिस्ट हैन। एउटै सिटमा छैन भने तपाईँले क्लास वाइज छुट्टा छुट्टै पठाउन मिल्छ। अनि क्लास 1 को मात्रै जाउँ, किनभने 1 मा मात्रै छ अहिले, मैले त्यो 2 को त तपाईँलाई स्याम्पल मात्रै दिएको हो। अनि ओके गर्नुहोस्। अनि ओके गरिसकेपछि यहाँनिर आयो, हेर्नुहोस् है, ए यहाँ 1 भनेर आयो। अब तपाईँ 2 3 4 गर्नुभयो भने 4 5 6 हुँदै जान्छ। यो कतिसम्म छ भन्ने कुरा यसले देखाउँछ, 9वटा छ भन्ने देखायो है। अब यहाँ नाम डियर फलाना भन्नको लागि चाहिँ यो नाम लेख्ने ठाउँमा हटाएर तपाईँले चाहिँ के गर्ने त भन्दा यो इन्सर्ट, यो एकपटक फेरि ख्याल गर्नुहोस्, इन्सर्ट मर्ज फिल्ड भन्ने छ, यहाँ क्लिक गर्नुहोस्। अनि त्यसपछि पेरेन्ट्सको नेम भन्नुहोस्, हो यो पेरेन्ट्सको नेम अनि कमा राखिदिनुहोस् यहाँनिर। अनि एड्रेस, अब एड्रेस हामीसँग यो लिस्टमा थियो कि थिएन, एड्रेस पनि रहेछ, ल एड्रेस पनि आयो ल है। भनेपछि यो भयो। अब प्रत्येक पेरेन्ट्सको चाहिँ नाम र एड्रेस फरक फरक ढङ्गले आएर यहाँ तपाईँ देख्न सक्नुहुन्छ है। यो प्रिभ्यू भन्ने बटनमा हेर्न सक्नुहुन्छ। यो अहिले कोडमा भयो, यो कोड यो दुईटा छ नि, यो तपाईँको यो एउटा कोड भयो, यसलाई बोल्ड गरिदिउँ है त, यसलाई बोल्ड पनि गर्न मिल्छ। ल यो दुईटा कुरा बोल्डमा आउँछ हैन। अब तपाईँले यहाँनिर क्लिक गरेर हेर्नुभयो भने, ए के अरे यहाँनिर यो प्रिभ्यूमा गएर हेर्नुभयो भने हेर्नुहोस् त, डियर मणिराम घिमिरे हैन कालीमाटी भनेर आयो नि। अब तपाईँ नेक्स्ट गर्नुहोस् त, यहाँनिर यी अर्को प्रिभियस यी सरिता खड्का बाफल हैन। अनि त्यसपछि अर्को हेर्नुभयो भने यहाँ यो अर्को आयो हैन, मदन रिजाल इमाडोल भन्ने हो। यसरी हरेक व्यक्तिको फरक फरक ढङ्गले चाहिँ के आउँछ त भन्दा नाम आउँछ। अब यसलाई फाइनल कसरी गर्ने त हैन, अब यो प्रिभ्यूलाई क्लिक गर्नुभयो भने कोडमा आउँछ, प्रिभ्यूलाई क्लिक गर्नुभयो भने फेरि तपाईँ केमा आयो, नाम एक्चुअलमा आयो है। यो भनेको हेर्नको लागि मात्रै भयो। अब पठाउने, अब पठाउनको लागि यो फिनिस एन्ड मर्ज है, फिनिस एन्ड मर्जमा गएर अनि मर्ज टु इमेल गर्नुभयो भने सिधै इमेलमा यो सबैजना नौजनालाई एकैचोटि इमेल जान्छ। त्यसको लागि चाहिँ तपाईँले आउटलुक कन्फिगर गर्नुपर्छ है। जस्तै मैले चाहिँ यहाँ तपाईँलाई देखाउँछु, मसँग आउटलुक कन्फिगर अलरेडी कन्फिगर्ड छ। तपाईँहरू अब आइसिटी फेसिलिटेटर भएको हुनाले यति यो आउटलुक कन्फिगर गर्न त तपाईँले जान्नुहुन्छ भन्ने हिसाबले मैले त्यो कुरा चाहिँ यहाँ कभर गरेको छैन है। अब तपाईँको कम्प्युटरमा जस्तै माइक्रोसफ्ट आउटलुक छ नि, यो हो, यो माइक्रोसफ्ट आउटलुक चाहिँ पहिले कन्फिगर भएको हुनुपर्छ। अब यो मैले यहाँ तपाईँलाई देखाएँ कि अहिले यो खुल्दैछ। यो आउटलुक कन्फिगर भएको अवस्थामा हेर्नुभयो भने यहाँ मसँग 1 2 3 4वटा इमेलहरू छन्। हेर्नुहोस् है, यो 1 2 3 4, यसमा सायद अब केही एरर यहाँ आएको अवस्था देखाइरहेछ, त्यसलाई इग्नोर गरौँ। मैले चाहिँ यो DOELHOD भन्नेवालाबाट चाहिँ कम्युनिकेसन अहिले गर्छु। यो चाहिँ मेरो डिफल्ट इमेल हो, यसलाई रजिस्टर गरेको छु भने मेरो सबै इमेल एकै ठाउँमा हेर्न मिल्ने गरी आउटलुकले मलाई सर्भिस दिन्छ। हो, यसरी आफ्नो कम्प्युटरमा आउटलुक कन्फिगर गर्नुभएको छ भने चाहिँ तपाईँले सिधा सिधा इमेल पठाउन सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस् है त, मैले यसलाई सबैले इमेलमा पठाइदिन्छु है त। ल, मर्ज टु इमेल गर्छु अनि त्यसपछि टु चाहिँ इमेल एड्रेस है, इमेल एड्रेसलाई पठाउने हो। किन भन्दा इमेल एड्रेसमा पठाउने, सब्जेक्ट भनेको चाहिँ यो तलको अघिको यो इन्भाइटेसन टु पेरेन्ट्स मिटिङ भयो। ल, यो चाहिँ तपाईँको सब्जेक्ट लाइन भयो। अनि यहाँनिर गएर यो HTML message बनाउनुहोस्। त्यो भयो भने चित्र तपाईँको यो चित्र अथवा यो अरू अलिकति फर्मेटिङ यो सबै जान्छ नर्मल्ली हैन। चित्र नगए पनि अब तपाईँको यो ऊ नै जान्छ, अथवा तपाईँले फाइल एट्याचमेन्टको रूपमा पनि पठाउन सक्नुहुन्छ। यो फाइल अट्याचमेन्टको रूपमा पनि पठाउन सक्नुहुन्छ। टेक्स्ट अलिक राम्रो हुँदैन, त्यो नपठाउँ। मैले चाहिँ नर्मल्ली HTML prefer गर्छु। यसमा जाने अनि मर्ज टु आउटलुक यसो गर्नु भने ठ्याक्कै ऊ अहिले खुल्यो नि, यहाँ झुलुप्प खुल्यो। यी अब यहाँबाट यी सेन्डिङ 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 भनिरहेको छ। ल हेर्नुहोस्, यी सेन्ट मेल सेन्ट भनेर देखाइरहेको छ। हेर्नुहोस् है, यहाँनिर यी मेल सेन्ट मेल सेन्ट भनेको छ। अब तपाईँ यहाँनिर गएर हेर्नुभयो भने सेन्टमा, यी सेन्टमा गएर हेर्नुभयो भने यी भर्खरै यी ल हेर्नुहोस् पठाइरहेको छ है। यहाँ दुईवटा छ, अब तिनवटा चारवटा हुँदै जान्छ है, त्यहाँनिर थपिँदै जान्छ। यी ल हेर्नुहोस् 1 2 3 4, तपाईँले वरि गर्नै पर्दैन, यो आनन्द उसले पठाइरहेछ। ए ल हेर्नुहोस् थपिँदै गयो नि, यो पठाएको इमेल अहिले भर्खर समय हेर्नुहोस् त 5 बजेर 10 मिनट, 5:10 5:10 5:10मा यहाँनिर तपाईँको अहिले 5:10 भइरहेछ है। यो अहिले भर्खर यसले पठाइरहेछ, तपाईँले वरि गर्नै पर्दैन, इमेल पठाउने झन्झट, त्यो कता जाने इमेल खोज्ने यो गर्ने केही गर्नु परेन, सिधा सिधा यसरी अटोमेटिक इमेल तपाईँले सेन्ड गर्न सक्नुहुन्छ। यो भयो इमेल सिधा पठाउने कुरा। तर तपाईँले इमेलबाट अब यो हरेकको नाममा इन्डिभिजुअल इमेल गयो है, हेर्नुहोस् है, मैले तपाईँलाई एकपल्ट फेरि यहाँ यो आउटलुकमा देखाउँछु। हरेकलाई इन्डिभिजुअल इमेल गएको छ, हेर्नुहोस् है। यी ल हेर्नुहोस्, यी चित्रसहित टक्क यी फलानो मणिराम घिमिरे, यो मणिराम घिमिरेजीलाई यहाँ यी मणिराम घिमिरे यसरी आयो। त्यस्तै सरिता खड्का, ल हेर्नुहोस् यी हैन टक्क। यो हो तपाईँको प्रोफेसनल हुने तरिका, हरेक व्यक्तिलाई इन्डिभिजुअल एड्रेस गरेर यसरी हामीले इमेल पठाउँछौँ है। यो भनेको हाम्रो ट्रेनिङमा तपाईँले टिचरहरूलाई अथवा स्कुलको हेड टिचरहरूलाई अथवा अब कसलाई त्यो यो यस्तो खालको कुरा काम लाग्छ भन्दा सबैलाई काम लाग्छ खास गरी है। इन्डिभिजुअल विभिन्न प्रोग्रामहरूमा हामीले इन्डिभिजुअल इमेलहरू पठाउनु पर्दा यसरी पठाइयो भने चाहिँ एकदमै मोर प्रोफेसनल हुन्छ। र एकको इमेल अर्कोलाई अब हामीले मास मेल गर्छौँ भनेको के अरे सिसीमा राखेर सबैको, अनि त्यो सिसीमा राख्दा के हुन्छ भन्दा तपाईँको सबैले सबैको हेर्ने कुरा हुन्छ कि। यस्तो खालको इमेलहरू म तपाईँलाई यहाँबाट अलिकति इलुस्ट्रेट के गर्न चाहेँ भने तपाईँहरूले जब यो इमेल पठाउनुहुन्छ, अब हुन त सिसीमा राखेर पठाउनु भयो भने पनि जान्छ, तर के भयो मेरो इमेल अर्कोले थाहा पाउँछ क्या, वास्तवमा त्यो गर्न पाइँदैन, इथिकल्ली त्यो हुँदैन। त्यही भएर स्कुलहरूले हामी शिक्षकहरूले चाहिँ एकदमै सिन्सियर हुनुपर्छ कि प्राइभेसीको लागि। अब तपाईँले मुद्दा हालिदियो, मलाई यो चाहिने कामै त्यो यसरी सिसी हालेर मेरो इमेल अर्को प्यारेन्ट्सलाई किन थाहा दिएको भनेर चाहिँ एउटा प्यारेन्ट्सले तपाईँकोमा आएर कसैले मुद्दा हालिदियो भने तपाईँ कारबाहीमा पर्नुहुन्छ। त्यस कारणले हामीले चाहिँ सिसीमा राखेर मन परे त्यसरी क्लोज ग्रुप बाहेक अरूलाई चाहिँ इमेल पठाउनु पाइँदैन पेरेन्ट्सको अनुमति बिना। त्यसैले त्योभन्दा त यो सजिलो भयो। यस्तो कुराहरू चाहिँ गर्न हामीले चाहिँ प्रयास गरौँ र यस्तो खालको अभ्यास बसालौँ ताकि हामी मोर प्रोफेसनल हुन्छौँ र अहिलेको पछिल्लो समयमा हामीले चाहिँ यो प्रविधि मैत्री भएर काम गर्दाखेरिमा हुने लिगल इस्युहरूलाई पनि एड्रेस गर्न सकिन्छ। मैले यति भने अब यसमा के कुरा थप्छु मैले भन्दाखेरि तपाईँलाई एउटा बाँकी रहेको, अब त्यही चिठीलाई प्रिन्ट गर्नु पर्यो, सबैको नाममा प्रिन्ट गर्ने है। त्यसो भए कसरी हुन्छ त, इमेल त गइहाल्यो हैन, तर इमेल तपाईँले इमेललाई प्रिफर गर्नुहुन्न र विद्यार्थीको हात हातमा दिएर पठाउन चाहनुहुन्छ भने अब यो फिनिस एन्ड मर्जमा जानुहोस् र एडिट इन्डिभिजुअल डकुमेन्ट भन्नुहोस्। एडिट इन्डिभिजुअल डकुमेन्ट भनेर क्लिक गर्नु भने ल हेर्नुहोस् यहाँ चाहिँ 9वटा चिठी तयार भयो। हेर्नुहोस् त, पेज 1मा एउटाको नाम, यी पेज 2मा अर्कोको नाम, पेज 3मा अर्कोको नाम, पेज 4मा अर्कोको नाम। ल हेर्नुहोस् सबैको नाममा चिठी। मैले त एउटा मात्रै गराइरहेको थिएँ, अहिले त यहाँ हेर्नुभयो भने तपाईँको त धेरै भयो होइन। अघि मैले गरेको कुरा त यो एक पेज मात्रै थियो होइन। ल हेर्नुहोस् यी एक पेज थियो, अहिले के भयो त भन्दा यो धेरै भयो नि त होइन। मैले गरेको काम चाहिँ यहाँ मैले गरेको चाहिँ कहाँनिर छ भन्दाखेरिमा यो मिनिमाइज गर्ने अप्सन हराएछ, ठिकै छ। अब यहाँ हेर्नुभयो भने ल हेर्नुहोस् यो सबै मैले एक क्लिक गर्दा त तपाईँको 9वटा चिठी एकैचोटि तयार भयो। यसको मतलब तपाईँले पनि एक क्लिक गर्नुभयो भने कतिवटा चिठी तयार हुन्छ। तपाईँले 100वटाको लिस्ट बनाउनु हुन्छ भने 100वटै एकैचोटि, 500 छ भने 500 एकैचोटि। अब यसैलाई प्रिन्टमा हालिदिनुहोस् अनि खरर सबै प्रिन्ट हुन्छ, अथवा डाइरेक्ट प्रिन्ट गर्न पनि मिल्छ। हेर्नुहोस् है त, यहाँनिर यो हो मैले बनाएको चिठी, हेर्नुहोस् त, यो चाहिँ एक पेज छ, यी यहाँ हेर्नुहोस् तल होइन, यहाँ एक पेज भनेर देखाइरहेछ, यी पेज 1 अफ 1। यो चाहिँ मेरो मेन पेज हो, त्यो मैले काम गरिराखेको। अब यतापट्टि तयार भएको चाहिँ यो 9 पेज तयार भयो, ल हेर्नुहोस् है। अब यो 9 पेज मात्रै होइन, अब तपाईँको 1000 प्यारेन्ट्सलाई एकैचोटि लेख्न पनि मिल्छ। अब यसको चाहिँ यहाँनिर हेर्नुहोस् है, म मेनमा काम गर्छु, यहाँनिर डाइरेक्ट प्रिन्टमा पनि जान सक्नुहुन्छ यसरी प्रिन्ट डकुमेन्ट भनेर प्रिन्ट प्रिभ्यू, यसले कुरु कुरु तपाईँको कम्प्युटर प्रिन्टरसँग जोडिया छ भने अब सबै प्रिन्ट गरिदिन्छ। भनेपछि तपाईँसँग तिनवटा अप्सन भयो, एउटा भनेको इन्डिभिजुअल लेटर बनाएर छुट्टै प्रिन्ट गर्ने, अर्को डाइरेक्ट प्रिन्टमा जाने, अर्को चाहिँ डाइरेक्ट इमेल पठाउने है। यो जे गरे पनि तपाईहरुले मेल मर्जको कन्सेप्टलाई प्रयोग गरेर यसरी यो तपाईको अलिकति मोर प्रोफेसनल लेटर राइटिङ गर्न सक्नुहुन्छ। मैले यो सेसनलाई यहीँनिर अन्त्य गरेँ। हामी अर्कोतिर अगाडि बढ्छौँ। योभन्दा अगाडि तपाईहरुले माइक्रोसफ्टको पावर पोइन्टको स्पेसल फिचरहरू र वर्डको पनि स्पेसल फिचरहरू, खास गरी मेल मर्जको एउटा फिचर र अर्को भनेको तपाईले यतापट्टि त्यो डकुमेन्टलाई फर्म्याट गरेर अनि त्यसपछि table of content auto generate गर्ने यो टिपिकल फिचर चाहिँ एक्सपिरियन्स गर्नुभयो। अब चाहिँ मैले तपाईहरुलाई माइक्रोसफ्ट को चाहिँ एक्सेलमा अलिकति काम गर्न थोरै सिकाउँदैछु, त्यो हेर्नुहोला। अब माइक्रोसफ्ट एक्सेलमा चाहिँ हामीले फाइल ओपन गरौँ। अब फाइल ओपन गर्दा नर्मली ब्ल्याङ्कबाट ओपन न्यू गरेर पनि गर्न सक्नुहुन्छ। अब तपाईहरुलाई मैले यो बताइराख्नु पर्दैन, नर्मली फाइल खोल्न ओपन गर्नमा तपाईहरु अलरेडी एक्सपिरियन्स हुनुहुन्छ भन्ने हिसाबले मैले यतापट्टि गएँ। अब हेर्नुहोस् है त, माइक्रोसफ्ट एक्सेलमा चाहिँ केही केही टिपिकल फिचरहरू छ क्या। जस्तै अब यो तपाईले एउटा कुरा एक्सेलमा पहिला काम गर्दा सुरु गर्दा ध्यान दिनुपर्ने कुरा चाहिँ यो सेल एड्रेस, जस्तै A1 भन्यो, अनि यहाँ तल जानुभयो भने यहाँ जानुभयो भने B4 भन्यो। B4 भनेको यो रोमा 4 नम्बर, यता बी अनि यो B4 भयो, यहाँ यो B4 भन्ने यहाँ देख्न सक्नुहुन्छ, यो B4 भयो। त्यो भनेको सेल एड्रेस भनिन्छ है। यो B4 भने चाहिँ सेल एड्रेस हो। यस्तो कुरा चाहिँ तपाईहरुले एकदमै ध्यान दिनुपर्छ। खास गरी एक्सेलमा यो काम गर्दाखेरिमा यो क्रस हुने जुन ठाउँ छ त्यसलाई सेल भनिन्छ, अनि सेलको चाहिँ एड्रेस हुन्छ। यो B4 भयो। C, अब यहाँ जानुभयो भने D12 भयो। हो, यस्तो जान्नुभयो भने तपाईहरुलाई एकदमै सजिलो हुन्छ। अब म तपाईहरुलाई एक दुईटा टिपिकल कुराहरू बताउँछु, अनि त्यस पछाडि म स्पेसल कुरा चाहिँ खास गरी स्कुलमा अब मार्कसिटहरू बनाउने हैन, तपाईको लेजरहरू, मार्क्स लेजरहरू बनाउने हुन्छ, अनि अङ्कलाई अक्षरमा चेन्ज गर्ने, अक्षरलाई अङ्कमा चेन्ज गर्ने हैन, यस्ता खालका अभ्यासहरू हुन्छन्। अनि त्यस्तोमा चाहिँ तपाईहरुले कसरी गर्ने भन्ने कुरा चाहिँ म सिकाएर अन्त्य गर्छु। अब सुरुमा यहाँ हेर्नुहोस् है, अब तपाईहरुले यहाँ हेर्नुहोस् है त, SUNDAY Sunday अनि MONDAY Monday, यो गर्नुभयो नि सन्डे मन्डे। अब तपाईले यो यसरी यसरी ड्र्याग गर्नुहोस् त, सन्डे मन्डे ट्युसडे वेडनेसडे यसले तानिसक्यो हेर्नुहोस् है, ल हेर्नुहोस् त, सन्डे मन्डे ट्युसडे वेडनेसडे तपाईँ टाइप गरेर बस्नु पर्दैन के हैन, यसले अटोमेटिक बनाइदिन्छ हैन। यस्तो खालको तपाईले अब यतापट्टिबाट तपाईले यतापट्टि तेर्सोमा तान्नुभयो भने यहाँ समाउने यो ब्ल्याक प्लस आउँछ। यो एकदमै ध्यान दिनुपर्छ। त सुरु सुरुमा चलाउनेहरूलाई यो रेड आयो, यो कसरी गरेको होला भन्ने हुन्छ। यो कालो प्लस तपाईँको आइसकेपछि यसलाई यसरी तान्नुहोस्, मन्डे आयो, ट्युसडे आयो, वेडनेसडे आयो, यसरी जानुभयो भने फ्राइडे स्याटरडे टक्क यता भनेको तपाईँले तेर्सो तान्नुभयो भने रोमा गयो हैन, ठाडो तान्नुभयो भने कोलममा गयो। यसरी चाहिँ तपाईँ के हुन्छ भन्दा अटोमेसन भयो क्या, यो राइट अप अटोमेसन भयो। यस्तो कुराहरू हुन्छ, एकदम इन्ट्रेस्टिङ छ यो। अब तपाईँ अर्को हेर्नुहोस् है, अब तपाईँलाई छिटो काम गर्न सजिलो भयो नि त यस्तो गरेपछि। अब यहाँ हेर्नुहोस् त, जनवरी लेख्नुहोस्, JANUARY जनवरी लेख्नु है। अब यो जनवरीलाई पनि तपाईँले यहाँनिरबाट यस्तै त्यो कालो प्लस ल्याएर यसो तान्नु त, February, March, April, May, June, July, August, September, October, November, December. ल हेर्नुहोस्, तपाईँले लेख्नै परेन होइन, तपाईँले यसरी चाहिँ सिधा छिटो छिटो काम हुने भयो होइन। यो खास गरी क्यालेन्डर बनाउँदा काम लाग्छ, स्कुलमा स्कुलको पात्रोहरू बनाउँदा काम लाग्छ, अनि तपाईँको डेली दैनिक कार्यतालिका सूचीहरू बनाउँदा काम लाग्छ। अनि त्यसपछि तपाईँले यो फुल फर्ममा भयो, सर्ट फर्ममा गर्नुभयो भने JAN ज्यान गर्नुभयो र जनवरी नलेखिकन JAN लेख्नुहोस्, अनि त्यसपछि एन्टर गर्नुहोस्, अनि तान्नुहोस् है त। अब जेन ज्यान मार्च गर्दै जानु भने यो सर्ट फर्ममा आउने भयो क्या, ल हेर्नु डिसेम्बर टक्क आयो होइन। यो तरिकाले चाहिँ तपाईँको काम हुन्छ। यो भनेको अटोमेसन भयो।
अब म तपाईहरुलाई अर्को कुरा बताउँछु। यहाँ सन्डेको पनि SUN लेख्नुभयो भने यो पनि त्यस्तै हुन्छ है। हेर्नुहोस् है त, यो भयो अटोमेसनको काम। अब यस्तै गरी तपाईँ नम्बरिङ गर्नुहुन्छ नि, अटो नम्बरिङ, यो 1 अनि 2 गर्नुभयो भने अब यहाँ 1 र 2 लाई दुइटैलाई सेलेक्ट गर्नुहोस् अनि त्यो अघिको जस्तै कालो प्लस ल्याउनुहोस् यी हैन। अब यहाँ जानुहोस् त, यी 14 सम्म अटोमेटिक यसले नम्बरिङ गरिदियो। तपाईँ टाइप गर्नै पर्दैन, तपाईँ लेख्नै परेन कि यसले अटोमेटिक के गर्यो त भन्दाखेरिमा तपाईँलाई मद्दत गर्यो है। अब यस्तै गरी तपाईँको अब अङ्कहरू हुन्छ, बेला मौकामा सिरिजहरू, अब जस्तो 2 अनि 4 लेख्नुहोस् अनि 2 4 6 8 बनाइदिन्छ यसले। यसरी गर्नुहोस् अनि यसरी ड्र्याग गरेर जानुहोस् त यी हैन। यसले 2 4 6 8 बनायो भनेपछि अब के अरे 2 4 6 8 10 12 बनाएर 2 को रेन्जमा अब तपाईँले चाहिँ यहाँनिर 5 हैन, 5 अनि यसपछि 10 गर्नुभयो भने अब 5 10 को रेन्जमा लैजान्छ यसले। हेर्नुहोस् है त, ए यसरी 5 10 20 गर्दै अब 5 5 को डिफ्रेन्सेसमा हो, यसरी नम्बरिङ जेनेरेट गरिदिन्छ। तपाईँलाई आवश्यक परेको अटोमेसन गर्न यसले मद्दत गर्छ। मैले यो एउटा तपाईँलाई बताएँ, यो चाहिँ अटोमेसनको मैले सिट बनाउँछु, ए अटोमेसन भनेर मैले यहाँ राखेँ है। अब फेरि यहाँ जानुहोस्। अब तपाईँहरूले चाहिँ अब स्कुलको रेकर्ड हुन्छ नि त, एसीमा यतिजना पास भए, यति ए प्लस ल्याए, यतिले एबी प्लस ल्याए, यस्तो गरे भन्ने कुरा हुनसक्छ। यस्तो खालको डेटाहरू राख्दाखेरिमा जस्तै भन्नुहोस् न, अब यो डेटा भन्नुहोस्, ल डेटा भन्नुहोस्। अब यहाँनिर चाहिँ तपाईँले क्लास लेख्नुभयो, क्लास, अनि त्यसपछि क्लासमा चाहिँ यतापट्टि चाहिँ ग्रेड राखिदिनुहोस् हैन। यहाँनिर अब यो एक ठाउँ अलिकति खाली राख्नुहोस् अनि यहाँनिर चाहिँ यो क्लासलाई चाहिँ यहाँबाट हटाउनुहोस् अनि यहाँनिर चाहिँ ए जस्तो स्याम्पलको लागि ए प्लस ल्याउने कतिजना, ए ल्याउने कतिजना हैन, बी प्लस ल्याउने कतिजना अनि बी ल्याउने कतिजना, यति अहिलेलाई यति हेर्नुहोस्। यस्तै गरी तपाईँले मिलाउन सक्नुहुन्छ। मैले अहिले स्याम्पल यति गरेँ। यता क्लास लेख्नुहोस्, यता ग्रेड लेख्नुहोस् हैन। यो त ग्रेड भयो हैन, यसलाई चाहिँ म यता तल राखिदिन्छु, यो ग्रेड भयो। अब यहाँनिर हेर्नुभयो भने यसलाई मर्ज गर्नुहोस् अनि यो भनेको ग्रेड हो है, ग्रेड GRADE, यो ग्रेड भयो। अब यहाँनिर चाहिँ क्लास 1, अब 1लाई पनि तपाईँले सायद मलाई लाग्छ तान्नुभयो भने यसले 2 दिन्छ, दियो, ए, दिएन, यहाँ चाहिँ 2 गराउनुहोस्, TW 2 लेख्नुहोस् अनि 1 र 2लाई लिएर तपाईँले तान्नुभयो भने यसले 3 ए 1 2 1 2 मात्रै गर्यो यसले है, ठिक छ। अब नभयो भने तपाईँले यता 1 अघिको जस्तो 2 गर्नुहोस् अनि त्यसपछि 10 कक्षासम्म जानुहोस्, ल यहाँसम्म जानुहोस्। कहिलेकाहीँ अब कुनै कुनैमा अब 10 कक्षा 12 कक्षासम्म गयो, ल 12 कक्षासम्म, एक कक्षादेखि 12 कक्षासम्म गयो। अब यहाँनिर अङ्कहरू राखिदिनुहोस् है। यो अङ्क पनि अहिलेलाई म ऱ्यान्डम राखिदिन्छु। ग्रेड ल्याउने कतिजना भनेको कक्षा 1मा ए ल्याउने 15 जना हैन भन्नुहोस्। अब यतातिर 8 जना, यतातिर 6 जना, यतातिर 5 जना, ल हैन, यता 6 8 7 6 5 4 7 8, मैले अलि ऱ्यान्डम हाने अहिलेलाई, हुन त ऱ्यान्डम पनि ल्याउन सकिन्छ, अहिले म चाहिँ यहाँ यथार्थै हाल्थेँ। ल 10 12 हैन 15 16 हैन 20 अनि 25 अनि 22 23 24 7 14 15, ल यस्तै भयो ल है। अनि त्यसपछि 5 6 7 8 3 4 3 9 4 5 6 7 8, यो तल बढी गयो। अब एउटा मात्रै बाँकी छ है, 8 8 8 9 9 7 6 4 अनि 5 3 2। ल अब हेर्नुहोस् है, मैले यो के गर्न खोजेको भन्दाखेरिमा तपाईँले एउटा बिग चार्ट चट्ट बनाएर हैन, स्कुलमा क्लासमा टिचरहरूले यस्तो आफ्नो आफ्नो क्लासको चाहिँ ग्रेड रेकर्डहरू हरेक वर्षको त्यसरी चाहिँ विद्यार्थीहरूले प्राप्त गरेको एचिभमेन्ट चाहिँ डिस्प्ले गर्न सक्नुहुन्छ कि हो त्यस्तो। अब त्यो चाहिँ चार्ट बनाउन है, यसरी क्लिक गर्नुहोस् अनि यहाँनिर गएर तपाईले यो इन्सर्ट भन्ने हुन्छ अप्सन एउटा है, हो इन्सर्टमा गएर तपाईले यो चार्ट भनेर जानुभयो भने हो यो इन्सर्टको यो चार्ट भयो। ल हेर्नुहोस्, हो यो यस्तो खालको चार्ट है, यस्तो खालको चार्ट चाहिँ तपाईले लिनुहोस् है। ल हेर्नुहोस्, यस्तो मजाले तपाई के आयो त चार्ट आयो यो ए है। हो यो चार्टको विभिन्न प्रकार हुन सक्छ। तपाईले अब 3D 2D हैन, अब यहाँ आयो, यहाँ भनेको यो क्लास हैन, यो क्लास चाहिँ 1 2 3 4 5 6 7 8 9 10 गर्दै यो 12 क्लाससम्मको एकै ठाउँमा आयो हेर्नुहोस् है। अनि त्यसपछि यो ग्रेड छ नि ए प्लस ल्याउनेको, यो माथि यो यसरी यो सङ्केत आयो कि हो। यसरी चाहिँ तपाईको चार्ट बन्छ, टक्क फ्लेक्समा प्रिन्ट गरेर टक्क राख्न सकिन्छ, कुन आर्थिक वर्षको के अरे कुन शैक्षिक सत्रको हो भनेर तपाईहरुले मिलाएर यसरी चाहिँ आफ्नो स्कुलको विद्यार्थीहरूको रेकर्ड सिटमा चाहिँ चार्ट जेनेरेट गरेर अनि फ्लेक्स प्रिन्ट गरेर अनि टक्क क्लासमा राखिदिनु भयो भने 2-4 वर्षको रिजल्ट नै राख्नु, एसईको भन्नुहुन्छ भने 5-7 वर्षकै रिजल्ट राख्नु सक्छ, यतापट्टि इयर राखिदिने, यतापट्टि ग्रेडको त्यो ऊ राखिदिने, त्यस्तो गर्नुभयो भने यो गजबको चाहिँ सिटहरू बन्छ है। अनि अब वान डाइमेन्सनल काम गर्नु पर्यो भने जस्तो यसलाई म अहिले हटाउँछु, यसमा जस्तो पाइ चार्टहरू हुन्छ क्या, जस्तै यो एउटा मात्रै गर्नु पर्यो भने तपाईँको यो पाइ चार्ट हुन्छ, यो यति मात्रै, यो भनेको पाइ चार्टमा जस्तो हेर्नुहोस् है त। अब यसलाई पनि तपाईँले इन्सर्टमा गएर यो पाइमा लिनुभयो भने इन्ट्रेस्टिङ पाइ चार्ट आउँछ। ए ल हेर्नुहोस्, यस्तो खालको बनाइदिउँ ल, ए ल हेर्नुहोस्, देख्नुभयो नि यहाँहरूले ए है, यो ए प्लस यहाँनिर हेर्नु भने ए प्लस ए बी प्लस र बीको यो सङ्केत हो, टक्क टक्क चाहिँ तपाईँ के भयो त भन्दा यसरी यसले मिलाएर राख्यो हो। यस्तै गरी तपाईँले अब कस्तो खालको बनाउने भनेर यो तपाईँको इच्छा हो, यहाँनिर यो सबै तपाईँले चेन्ज गर्न सक्नुहुन्छ हैन, डाटासहित आउने बनाउन पनि सक्नुहुन्छ। यहाँनिर यो क्लिक गरेर हेर्नुभयो भने अरू नयाँ नयाँ अप्सन्सहरू देख्न सक्नुहुन्छ हैन। यतापट्टि चार्टको अप्सन्सहरू तपाईँले टाइटल चेन्ज गर्न सक्नुहुन्छ यहाँनिर डबल क्लिक गरेर हैन, यो स्टुडेन्ट ग्रेड भनेर हैन, स्टुडेन्ट्स ग्रेड भनेर हैन, एचिभमेन्ट यस्तो केही लेखेर तपाईँहरूले चट्ट बनाएर चाहिँ अझ कलर प्रिन्ट गरेर अब क्लासहरूमा चाहिँ त्यो स्टुडेन्ट एचिभमेन्टको डिस्प्लेहरू बनाउनमा काम लाग्छ। यस्तो कुराहरू पनि सिक्नु जरुरी छ। एउटा यो मैले तपाईँलाई डाटामा त्यो देखाएँ। अब म अर्को कुरा सिकाउँछु तपाईँहरूलाई, एउटा भनेको के त भन्दाखेरिमा विद्यार्थीहरूको मार्क्स हैन, ग्रेड सिटै बनाउने हैन, ग्रेड सिट बनाउँदाखेरिमा अब कसरी हुन्छ भन्ने कुरा अलिकति तपाईँहरूलाई बताउँछु है त। जस्तै ग्रेड सिटमा कन्भर्ट गर्ने कुरा हुन्छ नि त, धेरैलाई यो फर्मुलाको कुरा अलिक कन्फ्युजन हुन्छ। अब म अहिले पहिला चाहिँ ग्रेड सिटमा फर्मुला कसरी काम गर्छ म्याथमेटिक्सले भन्ने कुरा गर्छु। अब दुईटा नम्बर जोड्नु पर्यो भने जस्तै 12 यतापट्टि तपाईँको 15 छ हैन। अब यो 12 र 15लाई जोड्नु पर्यो भने यहाँ सिधा सिधा एउटा अटोसम भन्ने छ, यो यसलाई यसरी ल्याउन नि सक्नुहुन्छ। तर अघि मैले तपाईँलाई सेलको कुरा गरेको थिएँ हैन, योमा चाहिँ यहाँनिर इक्वल टु गर्ने, इक्वल टु चिन्ह थप्ने, अनि यतापट्टि क्लिक गर्ने, अनि प्लस चिन्ह थिच्ने, अनि यतापट्टि क्लिक गरेर एन्टर हान्नुभयो भने पनि जोडिन्छ है, यो जोड भयो। अनि घटाउ गर्नु पर्यो भने माइनस, बिचमा माइनस गर्नुहोस्, घटाउ हुन्छ। यो माइनस भयो किन भन्दा 12 सानो सङ्ख्या 15 ठुलो सङ्ख्या, घटाउँदा -3 भयो। अब गुणन गर्ने हो भने स्टार चिन्ह है, स्टार चिन्ह है, स्टार चिन्ह हुन्छ 180, 15 इन्टु 12 गर्दा 180 भयो। अब भाग गर्ने भयो भने जस्तो भाग गर्नलाई यो अङ्क त मिलेको छैन, तैपनि म चाहिँ तपाईँलाई उल्टा भाग गरिदिन्छु है। यो 12 60 गराउँछु यसलाई, ल 60 गराउँछु, अनि यहाँ इक्वल टु 60लाई अनि डिभाइड चिन्ह भनेको स्ल्यास हुन्छ है, जहिले पनि स्ल्यास अनि 12, यो अगाडिकोले 60लाई 12ले भाग गरेको ए 5 आयो हेर्नुहोस् है, 12 पञ्चे 60 भयो। हो यसरी चाहिँ भनेपछि तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ म्याथमेटिकल फङ्सन चाहिँ एक्सलले कसरी लिन्छ भन्दा प्लस र माइनस त त्यो प्लस माइनस नै हुन्छ, इन्टु भयो भने स्टार अनि भाग भयो भने स्ल्यास है। यसरी चाहिँ बुझ्नु होला। यति बुझ्नुभयो भने तपाईँले अपरेसन जेनेरल अपरेसन गर्न सक्नुहुन्छ।
अनि त्यसपछि यसले कहिलेकाहीँ के गर्छ भन्दाखेरिमा अब भनौँ न इन्ट्रेस्टिङ कामहरू, यस्तो यस्तो कुराहरू तपाईँलाई एकदमै काम लाग्छ कि। जस्तै तपाईँले क्यापिटल लेटर र स्मल लेटर हेर्नुहोस् है त, यहाँ चाहिँ मेरो नाम लेख्छु शेषकान्त, ए कान्त म छुट्टै लेख्छु है, SHESHA Shesha, अनि यहाँ KANTA कान्त, अनि PANGENI Pangeni. यो तिनवटा तपाईँको छुट्टा छुट्टै सेलमा छ। यसलाई चाहिँ फर्स्ट नेम भन्यो है, एफ नेम, अनि यो मिडल नेम हो एम नेम हैन, यो चाहिँ एल नेम हो, एल नेम भनेको लास्ट नेम है, यो लास्ट नेम हो। यो तिनवटा first name, middle name, last name, तर मलाई चाहिएको छ फुल नेम। हेर्नुहोस् है, फुल नेम चाहिएको छ नि त, मलाई पुरै नेम चाहिएको छ हो। यस्तोमा चाहिँ के गर्दा यसले काम गर्छ भन्दा यसलाई इक्वल टु गर्नुहोस्, अनि त्यसपछि यो, अनि त्यसपछि तपाईँले एन्ड गर्नुहोस्, यो एन्ड चिन्ह राख्नुहोस्, अनि त्यसपछि बिचमा खाली ठाउँ चाहिन्छ नि त दुईटा नामको बिचमा, अनि यो कमा सुरु गर्नुहोस्, इन्भर्टेड कमा, अनि क्लोज गर्नुहोस्, बिचमा चाहिँ एक स्पेस दिनुहोस्, अनि फेरि एन्ड लेख्नुहोस्, अनि फेरि यसलाई लिनुहोस् है, मिडल नेमलाई लिनुहोस्, अनि फेरि एन्ड लेख्नुहोस्, अनि फेरि इन्भर्टेड कमा स्पेस, अनि इन्भर्टेड कमा क्लोज, अनि एन्ड, एन्डले चाहिँ जोडिराखेको है, एन्ड, अनि यो लास्ट पङ्गेनी है, अनि फेरि तपाईँले एन्ड, अनि त्यसपछि inverted comma space, inverted comma close, अनि त्यति गरेपछि ए ल लास्टमा त पर्दैन, किन भन्दा यो त लास्ट पो हो त, लास्टमा पर्दैन, सिधा गर्नुहोस् त, ल शेषकान्त पङ्गेनी भनेर जोडिदियो नि यसले, यो शेषकान्त पङ्गेनी आयो। अब तपाईँले यहाँ हेर्नुहोस् है त, KUMAR Kumar, PRASAD Prasad, BARAL Baral, HIRA Hira, म अलि ठुलो बनाएर देखाउँछु है तपाईँहरूलाई, अब अलि ठुलो बनाएर देखाएँ, Hira, KUMARI Kumari, THAPA Thapa है, BISHNU Vishnu, MAYA Maya, Vishnu Maya, GHARTI Gharti. ल हेर्नुहोस्, अब यो मैले यो तिनजना थपेँ नि, अब जति थप्नुहोस् तपाईँलाई समस्या छैन। यहाँ माथिबाट यो अघि नै भने जस्तै प्लस चिन्हले सरर तान्नुहोस् त, ल हेर्नुहोस् कुमार प्रसाद बराल, यो भने सबै एउटै नाम जोडेर आयो क्या हो। यसरी तपाईँले कुनै पनि काम चाहिँ एकदमै फास्ट क्विक गर्न सक्नुहुन्छ। अब यो नाम पनि अझै क्यापिटल लेटरमा ले भन्ने हो भने चाहिँ एक्सेललाई चाहिँ यहाँनिर चाहिँ अगाडिपट्टि यो माथि चाहिँ तपाईँको फङ्सनमा गएर है UPPER upper भन्नुहोस् है, अप्पर भन्नुहोस्, अनि ब्राकेट दिनुहोस्, स्मल ब्राकेट, अनि त्यो स्मल ब्राकेटलाई चाहिँ यहाँबाट क्लोज पनि गरिदिनुहोस्। यहाँ एउटा ब्राकेट बढी आयो, यसलाई हटाइदिनुहोस्, अनि यति गरेर अनि एन्टर हानिदिनुहोस् त। यति गरेर एन्टर हान्नुभयो भने ए मेरो नाम चाहिँ पुरै केमा आयो, ब्लक लेटरमा आयो। अब त्यसैलाई यता तल तान्नुहोस् त, ए सबैको नाम चाहिँ क्यापिटल लेटरमा आयो। अब हो यसरी एक्सेललाई चाहिँ तपाईँले एकदमै आफ्नो प्रोडक्टिभिटी बढाउनको लागि एकदमै के भन्छ यो तपाईँ छिटो हुनको लागि है, क्विक हुनको लागि चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। मैले यो एउटा बताएँ। अनि यस पछाडि म के गर्छु त भन्दाखेरिमा यो विद्यार्थीहरूको नाम भयो, अब यसैमा म थप्छु है। यसैमा के थप्छु भन्दाखेरि यो विद्यार्थीको पुरा नाम भयो। अब यहाँ अङ्कहरू राख्छु है, गणित म्याथ। अब यहाँनिर मार्क्स राख्छु है, math PR, math TH, SCIEN science PR, SCIENC science TH भनेको प्र्याक्टिकल थियोरी है। अनि यहाँनिर चाहिँ तपाईँले मर्ज गर्नुहोस्, म्याथमेटिक्स भन्नुहोस्, अनि यता पनि यो दुईटालाई चाहिँ मर्ज गर्नुहोस्, अनि यसलाई साइन्स भन्नुहोस्, साइन्स भन्नुहोस् है। ल म्याथ साइन्स भयो, यो दुईटा कुरा आयो, म्याथ पनि आयो, प्र्याक्टिकल थियोरी भयो है। अब यो मार्क्सहरू तपाईँले यहाँनिर मार्क्सहरू राख्नुहोस् हैन। यो भनेको यो विद्यार्थीहरू हो, यो विद्यार्थीहरूको मार्क्स चाहिँ हामीले यहाँनिर राख्दैछौँ है क्विकली। अनि यो चाहिँ तपाईँले बोर्डरहरू आउटसाइड बोर्डर, अल बोर्डर गरेर यो यतिमा चाहिँ तपाईँले यो यतापट्टिको चाहिँ यो प्र्याक्टिसमा तपाईँलाई सिकाएँ। तर यहाँनिर हेर्नुभयो भने अब यो मार्क्स है। अब यहाँबाट चाहिँ अब हामीले ग्रेडको अभ्यास पनि गर्छौँ है। ग्रेड कसरी हुन्छ, म्याथको जोड्न पनि पर्यो फेरि हैन। अब यहाँनिर जोडेर एउटा टोटल पनि चाहियो फेरि है। इन्सर्ट गर्नुहोस्, अब मार्क्सहरू जोडेर टोटल गर्नुहुन्छ भने यतापट्टि यसलाई लम्ब्याउनुहोस्, अनि त्यसपछि यहाँ चाहिँ टोटल गर्नुहोस्, टोटल होइन, यो म्याथको टोटल भयो। अनि यतापट्टि टोटल गराउनुहोस्, साइन्सको टोटल गर्नुहोस्, अनि यहाँनिर ग्रान्ड टोटल गराउनुहोस् होइन, जिटी भन्छ होइन, जिटी, ल ग्रान्ड टोटल भयो होइन, यो चाहिँ टोटल आउँछ। अब यसलाई पनि तपाईँले अलिकति यो ऊ मिलाइदिनुहोस् होइन, ल भयो। अब म्याथमेटिक्स साइन्स, यो यतिको म्याथ, यहाँ यतिको साइन्स हो, यसलाई साइन्स लैजानुहोस् अनि यो ग्रान्ड टोटल गर्नुहोस्। अब यहाँनिर मार्क्सहरू राखेर हेरौँ है त। ल 25, तपाईँको अङ्कल 25मा हेरौँ, 20, 15 अनि त्यसपछि 12 अनि 10, ल यस्तो भयो। अनि यतापट्टि चाहिँ अब 75मा ल 70 होइन 80, ए 75मा 80 हुँदैन, 75मा ल 65 होइन 60 अनि 55, यस्तै मार्क्सहरू राख्नुभयो। अब यो टोटलमा मैले अहिले काम गर्दिनँ, यतापट्टि जान्छु फेरि, यता चाहिँ 18 होइन 16 अनि 8, थोरै पनि राखौँ न एक दुईवटामा, अनि 5 होइन। अनि त्यसपछि यतापट्टि चाहिँ नि अब ल 12 अनि 25, 45 अनि 55, ल यस्तो खालको भयो। अब तपाईलाई यो चाहिँ दुईटा विषयको मात्रै मैले स्याम्पल देखाएर अगाडि बढाउन चाहिरहेको छु, अरू बाँकी त तपाईँले थप्दै जान सक्नुहुन्छ, समस्या छैन। यो दुईटामा म्याथमेटिक्समा दुईटा अङ्क प्र्याक्टिकल र थ्योरीलाई जोड्नलाई तपाईँले यहाँनिरबाट यही अटोसम गरिदिनु भए हुन्छ। यी 55 र 20 75 भन्यो। अब यसलाई फेरि अघि जस्तै मैले भने कालो प्लस ल्याउने अनि तान्ने, यसरी सेलेक्ट गरेर तानेपछि टक्क जोडिएर आयो। हेर्नुहोस् है, यो म्याथमेटिक्सको टोटल अङ्क आयो। त्यस्तै गरी तपाईँले साइन्सको टोटल यहाँनिर अटोसम गरिदिनुहोस्, यहाँ आयो। अब त्यसैलाई फेरि तान्नुहोस्, यहाँ टोटल आयो यी। अब फेरि यहाँनिर जानुहोस्, यो ग्रान्ड टोटलमा इक्वल टु ग्रान्ड टोटल भने त म्याथको टोटल प्लस गर्नुहोस् अनि साइन्सको टोटल हो यो है, यो हो यसरी। अब यहाँ तपाईँलाई टोटल भन्ने दुई ठाउँ आयो, अप्ठ्यारो भयो भने एम टोटल गर्नुहोस् अनि यो एस टोटल गर्नुहोस् है, MATH math total गर्नुहोस् अनि यहाँ चाहिँ SCIEN SCI मात्रै गरे नि हुन्छ ल, साइन्स टोटल भन्नुभयो हो। यसरी चाहिँ तपाईँ के भयो त भन्दा छुट्याउन सक्नुभयो। अब ग्रान्ड टोटललाई पनि तपाईँले यसरी तानिदिनुहोस् होइन, ल तानिदिनुहोस्, यो भयो। यो भयो के त भन्दा ग्रान्ड टोटल मार्क्सहरू आयो। अब यसलाई तपाईँले कन्भर्ट गर्ने, केमा कन्भर्ट गर्ने त भन्दाखेरिमा ग्रेड पोइन्टमा कन्भर्ट गर्ने। हेर्नुहोस् है, भनेको लेटर ग्रेडमा, एलजी लेटर ग्रेड हुन्छ अब यो है। यहाँ ग्रान्ड टोटल भयो, एलजी लेटर ग्रेड अथवा ल लेटर ग्रेड, अनि त्यसपछि गएर तपाईँको ग्रेड पोइन्ट जिपी भन्छ, ल ग्रेड पोइन्ट पनि हुनसक्छ है। अब अलि छोटो बनाउन मैले अघि त्यही भएर तपाईँलाई यहाँ भनेको एलजी गर्नुभयो भने अनि जिपी गर्नुभयो भने यो छोटो बन्छ क्या, यो धेरै लामो यो सिट बन्छ नि त, अब 8वटा विषयको हुन्छ, त्यही भएर अलि छोटो छोटो बनाउनु होला। मेरो चाहिँ तपाईँहरूलाई सल्लाह चाहिँ त्यो छ है। अब यति गरौँ अहिलेलाई, यसबाट हेरौँ अनि त्यहाँबाट पछि समय रहेमा अरू थप फर्दर उ गरौँला। अब यहाँनिर तपाईँहरूले हेर्दाखेरिमा यो हामीले टोटल पनि गऱ्यौँ, यो गऱ्यौँ। अब लेटर ग्रेडको मात्रै कुरा छ भनेको यो अङ्कलाई उसमा चेन्ज गर्नु, तर 100 भन्दा धेरै भयो यो होइन। अब 100 भन्दा धेरै किन भयो त भन्दाखेरिमा एउटै विषयको अङ्क नै के छ त भन्दाखेरिमा त्यो छ। त्यसैले तपाईँले ग्रान्ड टोटललाई चाहिँ अब यो उसमा चेन्ज गर्नको लागि त एभरेजमा ल्याउनु पर्यो दुईवटा विषयको होइन, दुईवटा विषयको टोटलमा तपाईँले काम गर्नु पर्यो। त्यस कारणले गर्दाखेरिमा यो सेपरेट सेपरेट हरेक विषयको पनि गर्न मिल्छ, तर मैले यहाँ तपाईँलाई एउटा चाहिँ काम एक्स्ट्रा गर्न लगाएँ। यसलाई इन्सर्ट गर्नुहोस् यहाँनिर, हो यहाँनिर चाहिँ पर्सेन्टेजमा लैजानुहोस् है, यसलाई पहिला पर्सेन्टमा लैजानुहोस्, सजिलो है। यो पर्सेन्टेजमा लैजाँदाखेरिमा this equal to this होइन डिभाइड बाई 200 होइन, अथवा इन्टु 100 भनेको 200मा यति आयो, यति आयो, 200मा यति आयो, अनि इन्टु 100% है, इन्टु 100, अथवा सिधा पर्सेन्टेज पनि तपाईँले युज गर्न सक्नुहुन्छ है। एक्सलको सिधा पर्सेन्टेज 74% भयो यो।
अब यसलाई तपाईँले तल तान्नुभयो भने यो सबैको यो पर्सेन्टेज हो। भनेपछि हामीले यो अङ्कलाई पर्सेन्टमा लग्यौँ। अब यो पर्सेन्टलाई चाहिँ हामीले लेटर ग्रेडमा लैजान्छौँ। यहाँ चाहिँ यो 200 भयो नि त, यतापट्टि म्याथको 100, साइन्सको 100 गरेर 200मा यो अङ्क आएको देखियो। अब यहाँ हेर्नुहोस् है, यो एउटा यतापट्टि यो सिकाउनुभन्दा अगाडि तपाईँलाई कहिलेकाहीँ विद्यार्थीहरूले यो कतिभन्दा कति अङ्क ल्यायो भने रेड फेल मार्क्स गर्न पर्ने हुन्छ नि त। त्यस्तोमा जस्तै अब 25मा कति आउँदा फेल हुन्छ, ल मानौँ 25मा चाहिँ 8 भन्दा कम आयो भने फेल हुन्छ भन्नुभयो हैन, किनभने 8 चौको 32 हुन्छ, 25 चौको 100 हुन्छ। त्यो हिसाबले 32 पास मार्क्स भयो भने 8 आउँदा पास नत्र फेल। ल अब तपाईँले यो एउटा ल्याउनु भयो, अब यो 25 पूर्णाङ्क हो, अनि तपाईँ गएर कन्डिसनल फर्मेटिङमा गएर हाइलाइट रुलमा गएर अनि लेस देन, ल लेस देन 8 भनिदिनुहोस् यहाँ है, लेस देन 8 गर्नुहोस्, ओके गरिदिनुहोस् त, यी 5 हाइलाइट भयो। यसको मतलब 5 भनेको लेस देन 8 हो, यो विद्यार्थी फेल भयो प्र्याक्टिकलमा है। हो, यसरी चाहिँ तपाईँले यो प्र्याक्टिकलमा चाहिँ तपाईँले त्यसरी लेबलिङ गरिदिने। अनि थ्योरीमा पनि त्यस्तै गरी ल मानौँ न यो विद्यार्थीलाई थ्योरीमा यो विद्यार्थीले 25 अब भनौँ न 20 ल्यायो यो अङ्क भने यो फेल हुन्छ। ल मानौँ म्याथमा हैन 20 ल्यायो भने यो मान्छे फेल हुन्छ भने यहाँनिर चाहिँ त्यस्तै गरी तपाईँले फर्मेटिङमा गएर हैन 75मा कति ल्यायो भने फेल हुन्छ हैन। हो, त्यो हिसाबले चाहिँ तपाईँले हेर्नुभयो भने ल यहाँनिर इक्वल लेस देन, ल लेस देन 25मा के अरे 75मा 25 अङ्क आयो भने फेल हुन्छ भन्ने तपाईँको एसम्सन छ ल उदाहरणको लागि हैन। र भने तपाईँले यहाँ 25 लेख्नुभयो भने 75मा 25 आए पास भन्ने भयो भने उदाहरणको लागि, अब त्यो त अब आफ्नो स्कुलको रुल पनि हुन्छ, स्ट्यान्डर्ड रुलहरू पनि हुन्छन्, त्यो तपाईँले फलो गर्नुहोस्। तर यहाँ हेर्नुहोस् त अहिले मैले के गरेँ, 20 आउने मान्छे फेल भयो, यो 25 भन्दा यसलाई कम गर्ने बित्तिकै यो रातो भइहाल्छ। हेर्नुहोस् है त, 23 गराइदिनुहोस् त यसलाई, यी रातो भइसक्यो है। यसलाई पनि तपाईँले ल 11 बनाए, 11 बनाए, ए 21, ल 21 भयो, ल फेल, सबै फेल हैन। अब यसमा 55 पास हैन, अब यो 60 पास, एउटा फेल हो। यसरी चाहिँ तपाईँले बिग सिटलाई मिलाउनु भयो भने त्यो अटोमेटिक एउटा यसले आफै काम गर्ने खालको बनाउन सक्नुहुन्छ। त्यही भएर मैले यो तपाईँलाई टेम्प्लेट बनाउनको लागि मात्रै अलिकति यो आइडियाहरू दिइरहेको छु। यो आइडियालाई प्रयोग गरेर तपाईँले आफ्नो बिग सिट बनाउन अथवा लेजर बनाउनको लागि यो आइडियालाई प्रयोग गर्नुहोला है। प्र्याक्टिकलको थ्योरीको प्र्याक्टिकलको थ्योरीको मिलाएर एउटा सिट बनाएपछि यो सधैँ तपाईँले कपी पेस्ट गरेर अघि नै तपाईँहरूले अरू अरू त्यो कपी पेस्ट गर्ने जुन डुप्लिकेट बनाउने त्यस्तो अभ्यास गरे जस्तै यसको पनि तपाईँले डुप्लिकेट गरेर अर्को नयाँ नयाँ सिटहरू बनाउन सक्नुहुन्छ। जस्तै यहाँ राइट क्लिक गर्नुभयो, यहाँनिर चाहिँ मुभ अर कपी भन्ने हुन्छ अप्सन, यो गर्नुभयो भने यो पुरै सिट तपाईँको कपी हुन्छ। अनि यो एउटा एक वर्षको लागि तपाईँको भयो, अर्को वर्षको लागि त्यसैले काम गर्छ, अर्को वर्षको लागि त्यसैले काम गर्छ। हरेक वर्ष तपाईँको त्यो ग्रेडिङ सिस्टम नफेरिँदासम्म त काम लाग्ने भयो नि त। यो हिसाबले तपाईँहरू मोर के भइदिनुहोस् भने इफिसियन्ट भइदिनुहोस्। अब म तपाईँहरूलाई लेटर ग्रेड कसरी चेन्ज हुन्छ भन्ने कुरा बताउँछु। अघि फर्मुला भनेको थिएँ मैले, फर्मुलाहरू लागु हुन्छ कि यसमा नर्मल्ली। जस्तै तपाईँको कन्डिसन चाहिँ फेल र पास मात्रै लेखाउन अहिलेलाई है, फेल र पास मात्रै लेखौँ एउटा, त्यहाँबाट स्टार्ट गर्छु र म कम्प्लिट ग्रेडिङ गर्ने उनै बताउँछु तपाईँहरूलाई। जस्तै हेर्नुहोस् है त, फेल र पास, पहिला फेल र पास, if this हैन, यो भनेको इक्वल टुबाट सुरु गर्नुहोस्, if condition लागु हुन्छ। इफ यो बराबर हेर्नुहोस् है, यो बराबर अथवा बढी है, बराबर भन्दा ठुलो, ठुलो र बराबर कति भन्दा ल 40 भने पास ग्रेड भयो, होइन भने फेल ग्रेड भयो। मैले पास र फेल मात्रै ग्रेडको कुरा गरेँ अहिलेलाई। एन्टर, ए यसले अलिकति यहाँनिर पठाउनुहोस् है त, यहाँनिर केही यसले इक्वल टु ग्रेटर देन, यो ग्रेटर देन पहिला अगाडि राखौँ ल, ग्रेटर देनको साइनले मिलेन कि जस्तो लाग्छ, मिल्यो। तर अब यसले if N5 भने त यो ठिकै हो, यसले नेम किन भन्यो, फेल र पासको कुरा गर्यो। ए अब यहाँनिर तपाईँले अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ छ ल थोरै। ल यो भनेको चाहिँ तपाईँको हामीले गरेका थियौँ नि यहाँनिर, यो पास भन्ने यो भनेको चाहिँ अक्षर हो क्या, अङ्क होइन। अक्षर हुँदा यो कमामा चाहिँ इन्भर्टेड कमामा जहिले पनि लेख्नु होला ल, यो कहिलेकाहीँ यसले अप्ठ्यारो पार्न सक्छ। ल एन्टर हान्नुहोस् त, यो पास भनेर आयो नि है, यो 74 आउने पास आयो। अब तपाईँ तान्दै जानुहोस् त, अब यसलाई 40 हामीले मार्क्स राखेका छौँ। यसलाई हेर्नुहोस् त, यो फेल भयो है, एउटा यहाँ फेल भयो है। अब यहाँ पास फेलमा पनि तपाईँले चाहिँ यो मार्किङ गरेर हैन के गर्न सक्नुहुन्छ भनेदेखि हाइलाइटमा गएर इक्वल टु भन्नुहोस्, इक्वल टु अनि त्यसपछि फेल ए FAIL fail है, फेल छ भने हाइलाइट गर भनिदिनुहोस् त, फेल भइसक्यो हैन, फेललाई हाइलाइट गर्छ हो। यसरी तपाईँले यहाँ थप्दै जानुहुन्छ अनि यसलाई तान्दै जानुहोस्, यो अटोमेटिक बन्दै जान्छ है, अटोमेटिक अटोमेसन हुँदै जान्छ। त्यसैले तपाईँले एउटा सिट बनाएपछि यसले काम गर्छ। यो पास फेल ग्रेड भयो, तर हाम्रो सिस्टममा पास फेल भन्दा पनि अब एसईको कति मार्क्स आयो भने ग्रेड ए, अनि त्यसपछि ए प्लस, ए एमा, अनि त्यसपछि बी प्लस, बी, त्यस्तै चाहिँ ग्रेडिङ छ हैन। अब त्यो ग्रेडिङ के छ भनेर तपाईँले चाहिँ अनलाइनमा सर्च गरेर हेरेर ग्रेड सिट अगाडि राखेर पनि काम गर्न सक्नुहुन्छ। नत्र मैले चाहिँ एउटा फर्मुला है त, मैले यहाँ चाहिँ एउटा फर्मुलालाई चाहिँ राखेको छु, तपाईँहरूले यो फर्मुला चाहिँ यो लिन सक्नुहुन्छ। फर्मुला चाहिँ यहाँ हेर्नुभयो भने यहाँनिर हेर्नुहोस् त, यो तपाईँहरूको सजिलोको लागि मैले यो फर्मुला पनि देखाइदिएँ। यो फर्मुलाले चाहिँ तपाईँलाई के दिन्छ भन्दाखेरिमा नर्मल्ली है, यो कुनै एउटा सेलको नाम हो। यो सेल भनेको अघि तपाईँलाई यहाँनिर यो देखाइयो नि, यो एउटा K5 यो सेल हो K5 है हो। त्यस्तै R6 भनेको एउटा, यो R6 मा यो ग्रेड पोइन्टको भयो, यो पहिला यो हैन Q6 चाहिँ 90 भन्दा माथि भयो भने ए प्लस हैन, 80 भन्दा ए माइनस, यो गर्दै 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 गएको छ क्या। अब हेर्नुहोस् है त, यसैलाई कपी गरेर लिएर जाउँ, ल यसैलाई कपी गरेर लैजाउँ है। अब ग्रेडिङको लागि मैले फर्मुला चाहिँ यहाँ अब टाइप गरेर बस्न अलिकति अप्ठ्यारो हुन्छ, समय लाग्छ भनेर मैले पहिले बनाएको फर्मुला युज गरेँ। अब यो पास फेल छोडिदिउँ है, यो रिजल्ट भनौँ, यहाँनिर रिजल्ट भनौँ, अनि त्यसपछि यता चाहिँ ग्रेड भनौँ, यता चाहिँ ल ग्रेड पोइन्ट भनौँ, जिपी ए जिपी, अनि यो चाहिँ एलजी, एलजी भनेको लेटर ग्रेड ल हो। अब यो लेटर ग्रेडमा मैले तपाईँलाई यहाँ भन्न खोजेको कुरा के छ त भन्दाखेरिमा पुरा फर्मुलै लागोस् है। अब फर्मुला लगाउँदा इक्वल टु गर्नुहोस्, यहाँ इक्वल टु गर्नुहोस्, अनि त्यसपछि त्यो अघिको फर्मुला छ नि, इक्वल टु गर्न नि पर्दैन, अघिकोमा इक्वल टु छ, कन्ट्रोल भी गर्नुहोस्, उताबाट ल्याएको फर्मुला हेर्नुहोस् त यो। अब यहाँ चाहिँ Q6 छ, यो Q6लाई तपाईँले के गर्नुहोस् भने यहाँ चेन्ज गर्नुहोस्, यो अङ्क यहाँनिर छ N5 छ, ल N5 गराइदिनुहोस् है, N5 ल यो Q6 जति N5, N5 है, यसलाई कपी गर्नुहोस् अनि तपाईँलाई सजिलो हुन्छ। यसरी कपी अनि हेरी यहाँ जाने, हाइलाइट गर्ने, पेस्ट गर्ने, ए N5 भने पेस्ट भयो, एउटा मात्रै कपी भएछ, दुइटै कपी गरौँ है। कन्ट्रोल सी गर्नुहोस् अनि यहाँ जानुहोस्, हाइलाइट गर्नुहोस्, भी गरिदिनुहोस्, अनि त्यस्तै गर्नुहोस् सबैमा। तपाईँलाई छिटो गर्नलाई यस्तो गर्नुहोस् है। है सूत्र पनि यो मैले अब स्क्रिनमा राखिदिएको छु, स्क्रिनलाई चाहिँ तपाईँहरूले होल्ड गरेर नभए हामीले सेयर गर्ने प्लेटफर्ममा चाहिँ तपाईँलाई यो फर्मुला पनि हामी राखिदिन्छौँ। ल यी हेर्नुहोस् त, बी प्लस आएछ यो विद्यार्थीको है। अब यसलाई तान्नुहोस्, अब यो त यहाँ त अब 50 जनाको भए पनि केही समस्या भएन कि। अब यहाँ तान्नुहोस् त, ए यतापट्ट यो बीमा तान्नुहोस् अनि हो यो यसलाई यसरी तान्नुहोस्, ल हेर्नुहोस्, बी प्लस ए बी डी। अब यो फर्मुला भयो। अब तपाईँले यो अङ्क बढाउनुहोस् त यहाँनिर। ल यो विद्यार्थीले 25 पायो, यो विद्यार्थीले चाहिँ 74 ल्यायो। ल अब हेर्नुहोस् त एमा आयो है, एमा आयो। अब 74, तर 74 र यता आउँदाखेरिमा चाहिँ पर्सेन्टेजमा यता साइन्सको मार्क्सले गर्दाखेरि यो थोरै भयो, म साइन्समा पनि बढाइदिन्छु, ए प्लसै आउने बनाइदिन्छु है त। अब हेर्नुहोस् है त, साइन्सको 18मा चाहिँ 24 ल्यायो, अनि 70मा चाहिँ 75मा चाहिँ यसमा पनि 73 जति ल्यायो भने ए प्लस आयो। हेर्नुहोस् त, यहाँ ए प्लस आयो, आफै बन्यो नि त, मैले चेन्ज गर्नु परेन कि तपाईँ। त्यही भएर एकपटक बनाउनुहोस्, अनि यो फर्मुलाले तपाईँ जतिवटा विषय भए पनि काम गर्छ। किन भन्दा हामी त यहाँ त एभरेजमा निकालिरहेछौँ, यहाँ त दुईवटा विषयको भयो, म्याथ र साइन्सको। अब तपाईँले म्याथ, साइन्स, सोसल, इङ्ग्लिस होइन, नेपाली सबै जोड्नुहोस्, त्यस्तै गरी मिलाउनुहोस्। अनि त्यसपछि अन्त्यमा तपाईँले यो राख्नुहोस्, यो रिजल्ट पर्सेन्टेज राख्नुहोस्, रिजल्ट राख्नुहोस्, अनि यो बनाउनुहोस् भन्दा तपाईँलाई यो अनि ग्रेड पोइन्ट भनेको यो भयो भने कति पोइन्ट हुन्छ भने हो होइन। जस्तो ए प्लस हुँदाखेरि 4 हुन्छ नि त, हो त्यस्तै। त्यसको लागि पनि मैले यहाँ फर्मुला राखेको छु है। यो फर्मुलालाई म तपाईँलाई यहाँ सिधा कपी गरेर यता लगेर अहिले छिटो गर्नको लागि मात्रै मैले यो गरिरहेको छु, तर तपाईँहरूलाई चाहिँ हामीले चाहिँ कपी पेस्टै गर्न मिल्ने गरी दिन्छौँ। अब तपाईँले यसलाई पेस्ट गरेर हेर्नुहोस्। अब यो भनेको चाहिँ यसको आधारमा हुन्छ, फेरि लेटर ग्रेडको आधारमा हुन्छ। अब यो हेर्नुभयो भने अब यसलाई चेन्ज गर्नु पर्यो। यो भनेको कति हो, P5 भयो। हेर्नुहोस् है, P5 हो। यो P5लाई कपी गर्नुहोस् अघि जस्तै, कन्ट्रोल C गर्नुहोस्, अनि यहाँ R जति जहाँ जहाँ छ त्यहाँ त्यहाँ तपाईँले यसलाई सबलाई रिप्लेस गरिदिनुहोस्। ल है, V गरिदिनुहोस्, अनि यसलाई पनि V गरिदिनुहोस् हैन, कन्ट्रोल सेलेक्ट गर्ने, अनि डबल क्लिक गरेपछि त्यतिलाई सेलेक्ट गर्छ, अनि कन्ट्रोल भी गरिदिनु भयो भने अब यो सबै भइहाल्छ। ल अब एन्टर हान्नुहोस् त, तपाईँ फर्मुला मिलिसक्यो। ए प्लस ल्याउनेको 4 भयो ग्रेड पोइन्ट। अब यसलाई तानिदिनुहोस् तल, ए ल हेर्नुहोस् है, ठ्याक्क 2.8 आयो, 1.6 भयो, 2 भयो। सो यसरी काम गर्छ। अब तपाईँलाई म एउटा यहाँ राखेर देखाउँछु है त, ऱ्यान्डम नम्बर राखेर तल सर्र सारेर कस्तो हुँदो रहेछ भनेर देखाउँछु है। Equal to RAND rand between अनि मार्क्स चाहिँ 1देखि 100सम्म गराउँछु है, 1देखि 100सम्म पर्सेन्ट हुन्छ नि त, त्यही भएर यहाँ यसको लागि है इन्टर हाने है। हेर्नुहोस् त 6 अङ्क आयो, यो फेल भयो भनेर यता सिधै देखाइदिइसक्यो। अब तपाईँले यसो सर्र तान्नुहोस्, यहाँसम्म जानुहोस् है। ए अब यो एकैचोटि यो तिनटै लिएर तपाईँले यो तिनटै लिएर तिनटैलाई तान्नुभयो भने तिनटैमा लागेको फर्मुला सरसर्तै आउँछ, केही गर्नु पर्दैन। ल हेर्नुहोस् है, ऱ्यान्डम नम्बर आयो, ए ऱ्यान्डम नम्बरले दिएको जेनेरेट गरेको मार्क्सहरू आयो। यसरी तपाईँले आफ्नो स्कुलमा कति विद्यार्थीहरू छन् हैन, अब 50 विद्यार्थी होलान्, 100 विद्यार्थी होलान्, कुनै एउटा क्लासमा 100 विद्यार्थी होलान्, कुनैमा 50 होलान्, कुनैमा 30 होलान्, केही भएन। तपाईँ विद्यार्थीको नाम लेख्दै जानुहोस् अनि मार्क्सहरू यसरी अटो जेनेरेट हुँदै जान्छन्। भनेको पहिला त उसले प्राप्त गरेको अङ्क त इन्ट्री गर्नै पर्छ हैन, वास्तविक अङ्क इन्ट्री गर्नु पऱ्यो नि त। मैले जस्तो यहाँ ऱ्यान्डम हालेर त भएन, तपाईँले चाहिँ वास्तविक अङ्क चाहिँ इन्ट्री गरिसकेपछि अब तपाईँ के हुन्छ, तान्ने कुरा सिकाएँ नि जुन, त्यो चाहिँ इम्पोर्टेन्ट छ क्या। अब तपाईँ एकपटक बनाउनु भयो, यो बनाइसकेपछि त अब यो सिट त तपाईँले जतिपटक जतिखेर प्रयोग गरे पनि भयो। एउटा सिट एउटा स्कुलमा बनाएर राख्नुभयो भने त्यो स्कुलभरिको सबै क्लासको लागि दिन मिल्यो। सबै क्लास टिचरले ग्रेड सिट विद्यार्थीहरूको बनाउनु पर्यो भने यसरी तपाईँ वास्तवमा सफ्टवेयर पनि नचाहिने अवस्था हुनसक्छ। अझै अघिको मेरो मेल मर्जको कन्सेप्टलाई ल्याएर तपाईँले चाहिँ अझै मार्कसिट त्यतापट्टि जेनेरेट गर्नेतिर लाग्नुभयो भने झन् स्पेसल हुन्छ है। अब समय रहेमा हामी त्यतापट्टि पनि केही कुरा गरौँला। अहिले चाहिँ तपाईँलाई मैले के भने भन्दाखेरिमा अब यो तरिकाले तपाईँहरूले अब म्याथ, साइन्स अब त्यसै थप्दै जानुहोस् है, इङ्ग्लिस, नेपाली, सोसल गर्दै जानुहोस्। अनि त्यसपछि अब यसको ग्रान्ड टोटललाई पछाडि लैजानुहोस् अनि रिजल्टलाई पनि त्यसको पछाडि लानुहोस्, यसको पछाडि लानुहोस् र मिलाउनुहोस्। अनि अरू विद्यार्थीहरूको नाम पनि यता थप्दै जानुहोस्, उनीहरूले प्राप्त गरेको अङ्क थप्दै जानुहोस्, अटोमेटिक बन्दै जान्छ। भनेपछि यसरी चाहिँ एक्सेलमा तपाईँहरूले आफ्नो एक्सलेन्स देखाउन सक्नुहुन्छ है। यो पनि एकदमै स्कुलमा निकै प्रयोग हुने, किन भन्दा अब सबैले डाइरेक्ट एक्सेस केमा पाउँदैन भन्दाखेरिमा त्यो इएमआइएसमा एकैचोटि मार्क्सहरू त भरिँदैन होला हैन, अब के के भरिन्छ, अब कति सबै स्कुलले, सबै सरकारी स्कुलहरूले सफ्टवेयर किन्ने अब त्यो पनि नहोला। त्यस्तोमा चाहिँ तपाईँहरूले यसरी एक्सेलमा बनाएर क्विकली कामहरू गर्न सक्नुहुन्छ। अब यहीँनिर यो एउटा भयो डुप्लिकेट, म तपाईँलाई डुप्लिकेट अघि भनेको थिएँ नि, त्यो देखाउँछु है त। ल मानौ यो कक्षा 5 को रिजल्ट हो, ल 5 ग्रेड 5 है, क्लास 5, ल CLASS class 5 भन्नुहोस्। अनि त्यसपछि यता जानुहोस्, यता यसैलाई डुप्लिकेट यो कपी भन्नुहोस्, ल कपी गर्नुहोस् अनि कपी टु गर्नुहोस्, ओके गरिदिनुहोस्। यहाँ अरू केही गर्नु पर्दैन, क्लास 5 को पछाडि लैजा भन्नुहोस् हैन। बिफोर भन्ने चाहिँ यसले आफ्टर गरे नै हुन्छ। क्रिएट अ कपी गर्नु चाहिँ नभुल्नु होला, क्रिएट अ कपी हुन्छ अनि ओके गर्नुहोस्। ल है, यो चाहिँ यो क्लास 5 2 आयो नि, यो चाहिँ डुप्लिकेट भयो। यसलाई यता लैजानुहोस् अनि यता लगिसकेपछि राइट क्लिक गर्नुहोस् र यसलाई चाहिँ के गर्नुहोस् भन्दा क्लास 6 भन्नुहोस्। ल हो, यसरी चाहिँ तपाईँले यो बनाउनु भयो। अब यहाँ चाहिँ विद्यार्थीको नाम चेन्ज गर्नु पर्यो हैन। यो फर्मुला चाहिँ नबिगार्नुहोस्, नभत्काउनुहोस्, अरू चाहिँ सबै हटाइदिनुहोस् हैन। अरू विद्यार्थी नयाँ राख्ने कुरा यी यसरी हटाइदिनुहोस् है। अनि यो सबै हटाउनुहोस्, अरू खालि के गर्नुहोस् भने यो सिट मात्रै राख्नुहोस्, बाँकी यो सिट चाहिँ बाँकी राख्नुहोस्। अरू विद्यार्थीको नाम पनि तपाईँले चेन्ज गर्नुपर्ने भयो हैन। ल अब एउटा गरेर क्विक एउटा देखाउँछु तपाईँलाई। HARI Hari, KUMAR Kumar, ADHIKARI Adhikari है। अब यो अघि मैले सेलेक्ट गरेर डिलिट हान्दाखेरिमा यहाँको केही केही फर्मुलाहरू पनि गए जस्तो लाग्यो मलाई हैन। फर्मुला नजाने गरी चाहिँ पनि अब तपाईँले डिलिट गर्न यताको मात्रै डिलिट गरे भए फर्मुला जाँदैन थियो, मैले यताको सबै हानिदिएँ, त्यसो हुँदा फर्मुला गयो हैन। अब जस्तो अब त्यो गर्दाखेरिमा म तपाईँहरूलाई एउटा अर्को आइडिया के दिन्छु भन्दा तपाईँले इन्ट्री गरेको कुरा मात्रै हटाउनुहोस्। अब एकपटक म यसलाई फ्ल्यासब्याक गरेँ है, यसलाई डिलिट गरिदिन्छु। यहाँ तपाईँको रिमुभ भन्ने हुन्छ अथवा डिलिट भन्ने हुन्छ। ल यसलाई डिलिट गर्नुहोस्, यो पनि जान्नुपर्छ फेरि। अब यसलाई हामी डुप्लिकेट गरिरहेछौँ, मेक अ कपी गर्छौँ अनि त्यसपछि गएर तपाईँको क्रिएट अ कपी गर्छौँ अनि क्लास 5 भन्दा पछाडि लगेर ओके गरौँ। अगाडिपट्टि रह्यो, यसलाई पछाडि सारिदिउँ यसरी तानेर, अनि यसलाई राइट क्लिक गरौँ अनि रिनेम गरौँ अनि क्लास 6 गरौँ हैन। क्लास 6 भयो। अब यता यो बढी भएकोलाई पनि डिलिट हानिदिनुहोस्। अब यहाँनिर मैले कुन कुन हटाउने भन्ने कुरा है, अघि तपाईँहरू कन्फ्युज हुन्छ भनेर यो हटाउने एउटा, यो किन भन्दा यो फर्मुलाबाट यतापट्टि यहाँ फर्मुलामा बन्छ है। अब यहाँ हेर्नुहोस् है त, अर्को नाम राख्नु त DIL दिल, KUMAR Kumar हैन, थापा, थापा हेर्नुहोस् त, ऊ आफै आयो नि त, यहाँ आफै लेखियो। त्यही भएर तपाईँले जे जे इन्ट्री गर्नुभएको छ त्यसलाई मात्रै हटाउने। अनि यो चाहिँ इन्ट्री गरेको मार्क्स हो, यो प्र्याक्टिकल र थियोरी चाहिँ इन्ट्री गरेको हो, यो पनि हटाइदिने है। यो टोटल चाहिँ आफै आएको हो, यो प्र्याक्टिकल र थियोरी पनि हटाउने है, यो मार्क्स यति हटाउने। ल हेर्नुहोस्, यति गर्ने बित्तिकै सबै हट्यो नि हैन। अब तपाईँलाई अटोमेटिक यसले कसरी काम गर्यो भन्ने कुरा मात्रै देखाउनलाई मैले एउटा इक्जाम्पल दिन्छु। ल यहाँ हेर्नुहोस् है त, SHIVA Shiv, KUMAR Kumar, GIRI Giri भयो। हेर्नुहोस् है त, शिवकुमार गिरी। अब प्र्याक्टिकलमा 20 अनि थ्योरीमा यहाँ हेर्नुहोस् त बन्दै गइरहेछ है। थ्योरीमा चाहिँ उसले ल 70 ल्यायो, 70। अनि त्यसपछि साइन्समा प्र्याक्टिकलमा 15 अनि थ्योरीमा चाहिँ 68। ल हेर्नुहोस् त, यी बन्यो, यी उसको रिजल्ट सबै बनिसक्यो यहाँ। यी उसले कति ग्रेड टोटल ल्यायो, कति के भयो, पास भयो, अनि लेटर ग्रेड कति आयो, अनि ग्रेड पोइन्ट कति आयो भनेपछि त यो सबै एकैचोटि बन्ने भयो। यसरी नै तपाईँले चाहिँ खालि के गर्ने भन्दा यो कपी गर्ने, यो सेललाई कपी गर्ने, के अरे यो सिटलाई कपी गर्ने, यता लाने, अर्को क्लास बनाउने, अर्को क्लासको विद्यार्थीको मार्क्स राखिदिएपछि तपाईँको सबै सिट तयार हुन्छ। त्यसैले एउटा सिट बनाउनुहोस् मैले दिएको आइडिया अनुसार, अनि यसरी काम गर्नुहोला। यो तरिकाले तपाईँहरूले एक्सेलमा चाहिँ स्कुलको विद्यार्थीहरूको रिजल्ट नै निकाल्न सक्नुहुन्छ है। यसरी चाहिँ काम गर्नुहोला। अब विद्यार्थीको इन्डिभिजुअल वर्कसिट के अरे मार्कसिट बनाउनको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दा यहाँनिर मार्क्स हुन्छ र त्यो अघिको वर्ड छ नि हामीले दिएको तपाईँलाई मेल मर्जको कन्सेप्ट हो, त्यसलाई चाहिँ तपाईँले इम्प्लिमेन्ट गरेर अनि लान सक्नुहुन्छ।